तँलाई त बज्या, मैले त्यो राखेको ठाउँको पैसा खोइ, हँ?
छैन छैन, मैले चोरेको छैन।
म राखेको ठाउँको पैसा खोइ, तैँले कहाँ हालिस्? त बज्या, त ट्याबे बज्या, त गाँजा खानालाई तैँले चाहिँ त्यो पैसा कहाँ हालिस्?
छैन कि आमा, छैन, मैले चोरेको छैन।
ल भन्, हँ? ल भन्।
होइन कि आमा, होइन, मैले चोरेको छैन।
तँलाई त खाँदा त गाँजा खाँदा खाँदा सुकेर जिउ सुकेर हेर्थे, हात खुट्टा हेर्थे, धुँदा नि नधोएर तँलाई काहीँ नभएको त भए जति चाहिँ तँलाई जति भएको पनि सम्पत्ति तैँले लिएर गएर तपाईँ देउनी त, हँ?
होइन कि आमा, नकुटुन, छैन छैन कि आमा, छैन, मैले छैन छैन, मैले छैन छैन, चोरेको छैन।
चोरेको छैन भन्छस् अझ? तैँले नचोरे यो घरमा कहाँबाट हराउँछ? यो घरमा अरू को छ त नभएदेखि?
के थाहा त, के थाहा त मलाई? अनि तपाईँले कहाँ राख्नु भएको छ अनि मलाई चोर लाएर
हँ? त सुकेर त गाँजा खाँदा सुकेर त यस्तो भएर त हिलै माटो हिलै माटो त दुनियाँ त्यो गरेर त तँलाई काहीँ नभएको बजिया त
अनि सुकिहाल्छ नि त आमा। अनि खाने बेलामा चाहिँ थपक मिठो मिठो चाफाप खाएर मलाई सुक्खा सुक्खा त्यो दाल रोटी भन्दा दिनुहुन्न, अनि सुक्किनु त।
तँलाई दाल र रोटी दिन्न भने त त्यो दाल र रोटी खान तैँले खानु पर्ने नि टाइममा। त खाने बेलामा त कहाँ हिँड्छस्, कहाँ जान्छस्? अनि पैसा चोर्ने अनि तँलाई गाँजा खाने होइन त?
कहाँ खान्छु गाँजा?
त नखाने भए तैँले किन भात नखाएको? हँ? त गाँजा खाने मान्छे त्यही भएर भात खाँदैन, बुझिस्?
भात खाने बेला भात यति भात राखिदिनुहुन्छ अनि खानु अरे, यति भातले के हुन्छ मलाई?
तँलाई काहीँ नभएको के हुन्छ? खानु पर्यो नि, खानु पर्यो नि, हँ? त्यो तँलाई गाँजा खाएर सुकेर अझ
खानु पर्यो, खालि खानु पऱ्यो नि, खानु दिने बेला चाहिँ अब त्यो
त खान्न भन्छस्, हँ? त खान्न भन्छस्, त जहिले पनि गाँजा खाएर, हँ?
छैन कि आमा, छैन, खाएको छैन, खान्न म। कहिले चोर लान्छ, कहिले गाँजा खायो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
त राम्रोसँग भन्न त आमालाई, ल राम्रोसँग भन् त, मैले लगेको छैन कि मैले लगेको भए पनि मैले लगेको छु आमा, मैले यसरी खाएँ यसरी खर्च गरेँ भनेर तैँले राम्रोसँग बोल्न त भन्न त, अनि म तँलाई पत्याउँछु। अनि जहिले नि पैसा हराइरहेको हुन्छ, घरमा अरू मान्छे छैन, अनि तैँले नलगेर कसले लिएर जान्छ त?
अनि मैले लगेको भए पो लगेको छु भन्नु त, तपाईँ कहाँ कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ?
अनि
अनि मलाई चोर लाएर मलाई दोष लाएर हुन्छ त? लास्टै नहेपेर त नगर्नु नि।
मैले तँलाई हेपेको होइन के छोरा, हेपेको होइन, तैँले मैले धेरैदेखि मैले चाहिँ याद गरिराखेको छु।
जति घेरा पनि सौताको सौताबाट छुट्याइहाल्नुहुन्छ मलाई चाहिँ। न त मैले कहिले चोरेको, न त केही।
ल ल तँलाई मैले कहिले सौताको भनेर मैले छुट्याएको छ? तेरो चाहिँ दिमागमा त के सौतनी आमाको भनेर तैँले चोरेको?
अनि त्यही त,
मैले त के तँलाई दिन्न भनेर तैँले चोरेको?
मैले चोर्दै नचोरेको, मैले चोर्दै नचोरेको, देख्दै नदेखेको चिज त तपाईँले।
नचोरेको भए त्यो भग राखेको ठाउँमा किन पैसा हराउँछ त? दिन्छौ किन पैसा हराउँछ त?
अब के थाहा त मलाई तपाईँको पैसा कसरी हरायो, के गरेर राख्ने बेला कहाँ कहाँ आफू राख्ने, अनि मलाई दोष लाउने।
अनि घरमा त बाहेक अरू नभएपछि तँलाई नभनेर कसलाई भन्ने? के मैले त बाटोको लगेर फाल्न होला, फाल्दिनँ होला त? मैले खर्च गरेँ भए मैले यो यो चिजमा मैले खर्च गरेको छु भनेर मलाई थाहा हुन्थ्यो।
के त
अब त्यो मैले खर्च पनि गरेको छैन, थपक्कन मैले ल्याएर त्यहाँ सिरानमुनि राखेको पैसा अब घरकै घरको हराउँछ भने त अनि मैले शङ्का गर्नु परेन त माथि? तैँले भात पनि नखाने, अनि त्यो पैसा नभयो, तैँले तेरो कमाइ छैन त लठुकको, के त लठुकको कमाइ भइदिएको भए पनि ल ठिकै छ कमाउँछ, अब त्यताबाट ल्याउँछ खान्छ भन्ने त्यो पनि होइन। त लठुकलाई
तपाईँको मलाई खानालाई तपाईँकै पैसा चोरेर म जान्छु नि, साथीहरू चाहिँ खान्छु,
त साथीले सधैँभरि दिन्छ तँलाई, साथीहरूले सधैँभरि दिन्छ तँलाई।
दिन्छ त। तपाईँले नदिएर अरूले दिइहाल्छ नि।
म त सौतनी भए पनि आमा हो क्या, तैँले नखाँदा तैँले कहाँ जान्छस्, के गर्छस्, कसो गर्छस् भनेर सबै कुराको याद गरिरहेको हुन्छु मैले, सबै कुराको मैले ध्यान पुर्याइरहेको हुन्छु।
ए तपाईँले याद
त पछाडिमा मलाई सौता जस्तो व्यवहार गर्छस् त नि,
तपाईँले याद गरेर ध्यान दियो, ध्यान पुरा यस्तो हुन्थ्यो मेरो जिन्दगी, अहिले यस्तो हुन्थ्यो मेरो हालत, यस्तो हुन्थ्यो।
किन हुँदैन थियो त? त आफू सुध्रिनु पर्यो नि। ए छोरा यसरी गाँजा साँजा नखा, चुरोट बिँडी नखा, त काम गर, आफ्नो खुट्टामा आफूले उभिनुपर्छ, त्यो अरूको भरमा हुँदैन, साथीभाइको भरमा हुँदैन। सधैँभरि अरूको भरमा उभिएपछि त एक दिन दुःख होला, दुःख बिमार होला, सबै होला। तँलाई त्यो बेलामा हेर्छन् साथीले त, अरूले त हेर छोरा बिगार्नुको लागि जाँड खा रक्सी खा भन्छ, अर्थोक तँलाई खा भन्छ, तँलाई एक किलो स्याउ खा त बिग्रिस् त सुकिस् भनेर तँलाई दिएको थाहा छ अहिलेसम्म?
किन तपाईँले दिनुहुन्छ नि खुब, तपाईँले दिनुहुन्छ भएदेखि आफै खानुहुन्छ बसेर, आजकल दिन्छ।
तँलाई नदिकन खाएको छु, यत्रो सानो थियो तेरो आमा मर्दाखेरि, तँलाई नदिएको भए, मैले नहुर्काएको भए, नबढाएको भए आज यत्रो हुन्थिस् त, जवानी हुन्थिस्। अझसम्म एक पैसाको कमाइ छैन, तँ अहिलेसम्म केही गरेर खाएको छैनस्। अनि हामीलाई त हेरेन हेरेन, आफ्नो जिन्दगीलाई त सोच, आफ्नो भविष्य त बना।
कमाइ छैन भन्दैन,
भोलि तेरो बिहेदान गर्नु पर्ला, सबै गर्नु पर्ला, त्यो बेलामा के मलाई मात्रै के अरे मलाई मात्रै मुख ताकेर बस्छस् र आज तँ यस्तो भएर बिग्रेर हिँड्छस्?
के गर्नु त अनि? बिग्रिनु, म बिग्रेर हिँड्छु भन्दा मैले के रहर हो र मेरो?
रहर होइन, तेरो बुद्धि हो क्या बुद्धि। तँलाई त उता लगेर लगनखेलमा छ नि त्यहाँ उसमा हस्पिटल, लगनखेल हस्पिटल, पागल हस्पिटल, त्यहाँ लगेर राख्नु बेर छैन कि। अब मैले तँलाई त्यहाँ लगेर तँलाई 2 महिना 3 महिना लगेर त्यहाँ थुनेर राखेपछि अनि तेरो बुद्धि आउँछ, अनि त सुध्रिन्छस्।
झन्डुकमा थुनेर राखिदिनु झन्डुक तपाईँको रात दिनको त्यो चोर चोर यस्तो गरेर सुन्नु त पर्दैन, आनन्द हुन्छ मलाई, घर बस्छु आनन्दले बस्छु घर।
अनि तँलाई आनन्द हुन्छ, खुब आनन्द हुन्छ तँलाई खुबै।
रातो दिनको यस्तो चोर हो भने त गाँजा खायो भने त दुनियाँको अगाडि मेरो चाहिँ इज्जत, म चाहिँ के छोरो भएर मेरो चाहिँ इज्जत छैन र?
त इज्जत हुने भएदेखि आमाले सिकाएको बाटोमा, आमाले लगाएको लाइनमा तैँले हिँड्नु जान्दैनस् त? त हिँड्नु पर्यो नि, आफ्नो बाटोमा आफ्नो लाइनमा हिँड्नु पर्यो नि, अनि पो तँलाई हुन्छ त।
हिँडी त राखेको छु, कसरी हिँड्ने आमा? नभए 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 कुरो लाउने, कुरो गरेर तनाव दिएपछि अनि मान्छेको तनाव के हुन्छ, तनाव बिग्रेपछि हिँड्छ त मान्छे, बौलाउँछ हिँड्छ।
अनि तँलाई चोर लाउनु पनि एउटा हेर छोरा, मैले छोरा भएर सम्झाएको छु, तँलाई चोर लाउनु पनि एउटा अर्धी उपदेश हो। तैँले त्यो मनमा राखे त्यो कुरा, ओहो मलाई आमाले यसरी चोर लगाएको छ, मेरो कमाइ नभएर हो कि मेरो केही नभएपछि आमाले यस्तो भन्यो, म त्यो आमाको अगाडि केही गर्छु भनेर तैँले एउटा हिम्मत कसेर त अगाडि बढ्दा भोलि तँलाई त्यो कुरा पनि मेरो मुख बन्द हुन्छ। तैँले मेरो मुख टाल्ने चाहिँ काम गर के, अनि त्यसपछि अनि तँलाई कहिले पनि म त्यसो गर्दिनँ
जतिखेर पनि जहिले पनि साँझ बिहान जहिले पनि उसको केही हुन्छ अनि मलाई चोर यस्तो चोर तैँले भन, पैसा यस्तो ठाउँ राखेर आफू राख्ने बेला कहाँ कहाँ राखेर आउने, अनि मलाई दोष लाउने।
तँलाई। ल म गएँ, अब म हिँडेँ, तँ के गर्नुपर्छ गर, बच्चा तँलाई त कुटी कुटी मारिदिन्छु है।
घरमा बुढीले साह्रै आरु खानु मन गरेर आज बजारतिर गएको थिएँ, आरु किने ल्याएछु 50 रुपियाँको। चट्ट आरु लगाएर मेरो बुढीलाई ट्याक्क दिएपछि खानु पनि मन गरेपछि उसलाई नि खुसी हुन्छ, टक्क लगाएर दिनु पऱ्यो। ए बुढी यसो जा न, तँलाई खान मन लाग्यो आफै घुम्नु जा खा भन्दाखेरि घरबाट बाहिर निस्किँदैन। म जे गर्ने मै बुढोलाई दुःख गर्नुपर्ने। ए बुढी तेरो लागि मैले आरु किनिदिएको छु ल, हेर तँलाई खालि आरु खानु मन लाग्यो आरु खानु मन लाग्यो भने होइन, ल्याइदिएको छु मैले 50 रुपियाँको।
के किन ल्याए जस्तो गरेर अहिलेसम्म बिहे गरेर यत्रो वर्ष भएर त्यत्रो त्यत्रो छोराछोरी बुढाबुढी हुन लागिसकेर त केही किनेको छैन, के किन ल्याएको छ? यति जाब 2 गडा आरु किनेर लिएर आएको रे अझ।
अनि अलसिन बुढी अनि त्यो आरु खानु मन लाग्यो आरु खानु मन लाग्यो आरु कहाँ पाइन्छ किने ल्याइदियो भने होइन, ल्याइदिएको छु। ल्याउँदाखेरि पनि तँलाई सुख पाउँदैन मैले।
सुख पाइहाल्यो नि तिम्रो त्यो छोराले वाक दिक लागिसक्यो मलाई, जतिखेर पनि घरमा राखेको पैसा चोरेको छ, हिँडेको छ, के खाने हो के गर्ने हो, घर चाहिँ भात खाँदैन, ट्यापे भएर हिँडिरहेछ, गाँजा खान्छ कि भाङ धतुरो के खाने हो, कहिले पनि पैसा छैन। हिजो पनि तिमीले दिएको त्यो 5000 पैसा कहाँ मैले राखेको त्यो पैसा पनि छैन, चोरेर लिएर गइसक्यो।
ए बुढी सबै आफ्नो घरको सामान कहाँ छ के छ सबै राम्रोसँग राख्नु पर्दैन, जताततै छाडा गरेर राखेपछि हराउँदैन।
छाडे गरेर राखेको हुन्छ, आफ्नो घरमा राखेको चिज पनि त्यो हराउँछ भनेपछि अनि अब के चाहिँ बाँकी रहन्छ त? के चाहिँ बाँकी रहन्छ?
तैँले पनि राम्रो संस्कार सिकाउनु सक्नु पर्दैन।
मैले संसार किन सिकाएको छैन, मान्नु पर्यो नि। तिम्रै जेठी बुढीलाई जस्तो अब सौतनी आमालाई नगर्दो रहेछ, जति माया गरे पनि, जति माया देखाए पनि, जस्तो किसिमको गरे भने नि, जति संस्कार दिए पनि त्यो कुरा दिमागमा नलिँदो रहेछ। अर्काको भनेको अर्काकै हुँदो रहेछ। आफ्नो कोखबाट जन्मेको भए पो गतिलो भएर आउँथ्यो।
ए अलसिने बुढी त जता भई नबोल्न, जे भने मेरो छोरो हो नि, त्यो तेरो सौताकै छोरो भए पनि एउटै बाउको छोरो होइन।
एउटै बाबु छोरो भए पनि त मैले गर्नु नसके, मैले सम्झाउन नसके नि, के तैँले किन यसो गरिस् छोरो, तैँले यसो चाहिँ गरे हो भने तिमीले भन्नु सक्यौ, तिमीले सम्झाउन सक्यौ? जहिले पनि त्यस्तै, जहिले पनि त्यस्तै।
म त घरमा बस्ने होइन नि त, म त बाहिर फेर घुम्ने डुल्ने, घरमा बस्ने त तेरो जिम्मा हो। अनि बेला बेलामा आउँछु, मलाई यसो कुराकानी यस्तो बो छोराले यस्तो गर्यो भने एक बजे सुनाउनु नसक्ने। अहिले आरु खानु मन लाग्यो भनेर माया गर्दाखेरि मलाई आरुको झोलाले हान्ने त, हँ?
नहानेर के तिम्रो बाउ छोरालाई त झोलाले, यो झोलाले मात्रै हाल्ने त एउटै खालको टिपुरुक्कै पुरिदिन्छु क्या, त्यही पुरिदिन्छु।
तेरो जान्ने नभएर नगर त।
धेरै जान्ने जान्ने नभन, म त फेरि तिम्रो बाउ छोरीलाई एकै ठाउँमा लगाएर अचानक राखेर भुत्यो खुकुरले रेड्नु नपरोस् नि।
फेरि यो घरबाट निस्किनु पर्ने दिन आउला, होस गर बुझ,
त्यो निस्किनु पर्ने भए तिमीले मलाई किन बिहे गरेर ल्यायौ त?
होइन भने तेरो संस्कार राम्रोसँग सिकाउनु जान्नु पर्यो।
संस्कार तिम्रो छोराछोरीले भने मान्नु पर्यो नि, तिम्रो छोराछोरीले गर्नु पर्यो नि।
अनि तँलाई
तिमीले पनि मेरो छेउमा नराखिकन बेलुका यसो छोरो आमाले यस्तो यस्तो भन्छ के हो त कुरा भनेर तिमीले यसो लगेर कोठामा लगेर सम्झाउन सक्नु पर्दैन, यसो नगर है आमाको, उसो नगर है, मैले सबै घर व्यवहार चलाउन दिएको चिजहरू तैँले यस्तो नगर, बरु चाहियो भने मसँग माग भनेर तिमीले भन्नु सकेनौ?
अहिलेसम्म मलाई एक वजन यो कानमा नसुनाउने, एक्कासी आएर ठाडै मुख लगाएर चलाउने, मलाई तेरो बाउ छोरालाई गाड्ने भन्छ नि, तँलाई हेर पूर्व टाउको पश्चिम खोला पश्चिम शिर बन्नु नपर्ने होस् गर।
खुब अम्ला ठाडो पारेर कुरा नगर तिमी चाहिँ जाऊ उतातिर के, तेरो बाउ छोरी त मर्छस् क्या हो तेरो अन्त
होइन त मर्ने खाले के राति हिँड्ने त हो
तँ चाहिँ किन के मर्छस्, तँ किन मर्छस्? तेरो बाउ छोराले के साह्रो रिस उठाएको है उठाउनु?
ला तँलाई त बढी त गइहाल, तँ गइहाल, मसँग बस्नु, मेरो घरमा बस्नु पर्ने त तेरो के छ अधिकार?
तँ चाहिँ जा, म चाहिँ जान्न। के मेरो अधिकार छैन? म त्यो घरमा त बिहे गरेर ल्याएको कति साल हो, कति वर्ष भइसक्यो, आज मेरो अधिकार छैन तेरो भनेर भन्ने?
पख आउलास् मेरो घरमा बस्नुलाई तँलाई, भरे त मेरो घरमा लुप्रुक्क गरेर बास भन्दा आउला नि, खान त आउला नि। अहिले आएर बाटामा मलाई त बाह्र थरी कुरो गर्ने, पख तँलाई म के गर्दो रहेछु भनेको थाहा छैन।
के गर्दैछ, के गर्छस् गर गर, जे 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 गर्छस् गर। कति न अम्लो ठाडो पारेर कति नै के के गर्छु भनेर फुर्ती लाउँछ। न छोरा चाहिँ गतिलो न बाउ चाहिँ गतिलो, यस्तो भएर पनि हुन्छ। जब सौतनी आमालाई सौतनी व्यवहार गरिहाल्छ नि छोरो चाहिँले पनि। अझ मैले संस्कार सिकाएन र अझ मैले राम्रो गरिनँ रे, यत्रो दुधे बालाखालाई हुर्काएर बढाएर यहाँसम्म बनाएँ, यत्रो गरी, तैपनि छोरो चाहिँ त्यस्तै छ, बाउ चाहिँ त्यस्तै छ। यो पातकी काहीँ नभएको पातकी पटक्कै मर्नु नि यस्तो त बाँच्नुभन्दा बरु मरेर गयो भए बरु आनन्द हुन्थ्यो नि, हाई सन्चो त हुन्थ्यो। अझ फुर्ती गर्छ मलाई नै, मलाई नै धाग लाउँछ, तँ निस्केर जा रे, म निस्केर जान्छु, त्यसै निस्केर जान्छु, त्यति सजिलो निस्केर जान्छु म, मेरो आफ्नो अधिकार लिन्छु नि। के गर्दो रहेछ हेरौँ न, उसले परेदेखि मेरो आफ्नो लिन्छु र बस्छु, छुट्टै बस्छु। यसको सन्तानलाई मैले जहिले पनि उ गरेर भात खुवाउने, त्यसको लुगा धुने, त्यसका जुत्ता मोजा धुनु पर्ने, सधैँ के गर्नु सक्नु। छोरा चाहिँ त्यस्तै छ, हिल्लमै भएर आउँछ, आएर लुगा फुकालेर जताततै लथालिङ्ग बनाएर राख्छ कोठामा, त्यो पनि सँगाल दिनुपर्ने, बाउजूको पनि सँगाल दिनुपर्ने, आफ्नै पनि धुनु पर्यो। आफूलाई यहाँ हात दुखेर पातो पातो दुखेर लुगा धुनु हुँदैन, खालि भएको एउटा ल्याउन त लुगा धुने वासिङ मेसिन ल्याउँ भन्दा त पनि मान्दैन फेरि। दुनियाँ पैसा चोरेर छोरा चाहिँ मलाई त के गर्नु, म त मर्नु हुने भए पनि जेलमा मारेर जेलमा जानु नपर्ने भए मलाई बाउ छोरै मारिदिन्थेँ क्या बरु, के गर्नु।
कति साह्रो भएछ के यहाँ पानी आएपछि त अलि हुन्छ बर्खाको भएर होला।
सुन त, यहाँ आइज भने सुनेन, के खनिराखेको बारी?
हजुर कति यहाँ आइज यहाँ आइज गरेको होला, एकछिन खन्न आएको छु। के भयो?
कस्तो के भयो भनेको? अस्ति त्यत्रो आमालाई सिकिस्त हुँदाखेरि अलिकति पैसा छ भने ल्याउ न भनेको, अहिले चाहिँ तिमीले चाहिँ यत्रो पैसा कहाँबाट ल्यायो? उतिखेर चाहिँ छैन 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 भनेर टकटकिने।
होइन कहाँ भेट्यौ र तिमीले पैसा?
आमालाई चाहिँ मलाई चाहिँ सोध्छौ, मलाई चाहिँ सोध्छौ पैसा कहाँ भेट्यो भनेर, त्यही दराजमा भेटेको मैले।
फेरि कहाँ भेट्यौ? कहाँ रहेछ पैसा?
आमा त्यत्रो,
अनि तिमी चाहिँ छ्याप छ्याप र छुप छुप दराजमा छुप छुपाउनु पर्छ भने
अनि आमा त्यत्रो सिकिस्त हुँदाखेरि मैले तिमीलाई पैसा छ भने ल्याउ न सुन त भन्दाखेरि तिमी छैन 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 भनेर टकटकिने। आऊ भन्दा पनि तिमी बारी खनेर अनेक समस्या देखाएर टार्ने। अनि त्यो पैसा चाहिँ आयो कहाँबाट तिमीसँग भन त?
त्यो पैसा ऊ आमाले राखिदिए भनेर दिएको हुन् मलाई। उहाँ घर त्यो दाइले चोरेर केही बाँकी राख्दैन रे, सबै चोरिदिन्छ तेरो दाइले, यहाँ एक रुपियाँ बाँकी राख्दैन, म राखिदिएँ तैँले भनेर दिन्, त्यही भएर मैले राखिदिएको नि।
ए अरूको पैसा ल्याएर राख्ने अनि आफ्नो आमा सिकिस्त हुँदाखेरि चाहिँ छैन छैन भनेर टकटकिने।
अब तपाईँको आमा बिरामी हुँदा त तपाईँले खोज्ने हो नि त, मेरो आमाले राख्न दिएको पैसा थोरै मैले खर्च गर्छु। भोलि आमाले मागेको बेला दिनपर्छ। आमाले नि बुढेसकालमा के कसो हुन्छ, मलाई उपचार गर्ने पैसा हुन्न, बाउ मूर्ख त्यस्तै हुन्, छोरो सौताने छोरो भनेर अनि मलाई राख्न दिएको पैसा मैले यता तिम्रो आमा बिरामी हुँदा खर्च गरिदिएर अनि आमाले माग्यो भने चाहिँ के दिने नि?
ए अहिले आएर चाहिँ तिम्रो आमा त्यही आमाले पाएको छ र चाहिँ प्यारो, अहिले त्यही आमा बिरामी हुँदाखेरि चाहिँ तिम्रो आमालाई मैले खर्च कहाँबाट दिने के दिने भन्ने तिमीलाई, तिम्रो चाहिँ आमा होइन, अधिकार छैन तिम्रो, यस्तो बिरामी हुँदा हेर्नु पर्दैन
अधिकार त अब छ, अब मसँग भएको मेरो पैसा भए त म हेरिहाल्थेँ नि, मेरो पैसा होइन। अनि
होइन? जसको पैसा भयो भने त दुख बिरामी पर्दा आपद विपद पर्दा काम चलाउनु त हुन्छ नि त, जसको पैसा भए पनि।
हुन्थ्यो, अब त्यस्तै छ, अब भयो नकराउ, धेरै कराएर केही हुनेवाला पनि छैन यहाँ। अब भेटेछौ पैसा, अब कहाँ राख्दैछौ?
भनेपछि तिमी
खोइ ल्याऊ आमाको पैसा हो, बरु म आमालाई चाहिँ दिन्छु।
अब आमालाई उपचार गर्नुपर्छ, तिम्रो आमालाई दिए पनि म भेटेरै सल्लाह गरौँला, यतातिर मेरो नि आमा बिरामी भएको छ, तिमीलाई चाहिँ अब सासूको मतलबै रहेनछ तिमीलाई, त्यस्तो कुरा गरेर हुन्छ?
कस्तो कुरा गर्छ,
आमा सिकिस्त भएको बेलामा हुन्छ नि त भनेर टार्नुपर्ने चाहिँ कहाँ कहाँ। तिमी चाहिँ ल मेरो बाउको पैसा ल्याउ रे, उता सौदिन भाइले चोरे रे, के गरे के गरे भनेर त्यस्तो भनेर हुँदैन। सुनि त हेर, आमा भनेको आमा हो, तिम्रो पनि सासु आमा हो, त्यस्तो भनेर हुन्छ? त्यो आमा सिकिस्त भइरहेको छ, तिमीलाई अलिकति पनि दया लाग्दैन?
रिस उठ्ने कुरा नगर है तिमी घरिघरि।
तिमीलाई के रिस उठ्ने कुरा गरेको छु र मैले?
के भने त अनि?
मेरो आमा बिरामी भएको छ, तिम्रो पनि त सासु आमा हो नि त नि।
सासु आमा हो भन्दैमा मेरो आमाले राख्न दिएको पैसा खर्च गर्छु? खुर्क ल्याउ, कहाँ छ पैसा?
तिम्रै आमाले राख्न दिएको पैसा भए पनि मेरो आमाको लागि अलिकति भए पनि उपचार गर्नु त हुन्छ नि त।
गर्न हुन्न कसले भनेछ र? तर आमालाई पनि त इमर्जेन्सी परेर माग्यो भने चाहिँ कहाँबाट दिन्छौ के तिमीले?
अनि
कस्तो कुरा गर्छौ? तिम्रो त अरू दाजुभाइलाई भन न, तिम्रो आमालाई तिमीले मात्रै निकाल्न पर्छ?
ल म जहाँबाट भए पनि ल्याउँला, अहिलेलाई चाहिँ हाम्रो आमालाई अलिकति उपचार गरौँ, हस्पिटलबाट निकालौँ, त्यसरी हुँदैन होइन।
हुन्न म त हुन्न त्यो पैसा। त्यो खुरुक्क ल्याउ,
म उता गएर आमालाई सम्झाउँछु नि त, त्यस्तो भन्ने होइन नि त। सुन त, आमा भनेको आमा हो कि।
त्यो पैसा खुरुक्क ल्याउ के, तिमी धेरै नकराउ त, मलाई रिस उठ्छ फेरि यहाँ।
त्यो पैसा मैले लगेर हस्पिटलमा दिइसकेँ डक्टरलाई, तिमीले भनेर हुन्छ त्यो भोलि।
ए भगवान्, कतिखेर हो र तिमीले दराज हेरेको हस्पिटल लगेर दिइसक्ने?
अनि
तिमीले हस्पिटल लगेर दिइसकेपछि आएर मलाई दराजको पैसा के हो भन्ने हो?
उतातिर आमा सिकिस्त भएर चाहिँ कालसँग जोतिराखेको छ, कालसँग जोतिराखेको छ आमासँग।
मरे मर्छ तँ बुढी, तँ बुढी मरेर मलाई के हुन्छ र? जुधे जुच्चा उमेर पुगेको मान्छे भर्खरै बालो बचेर बिरामी भएर हस्पिटलमा भर्ना भएको भए पो कसरी बचाउँ के गरौँ भन्ने। डाँडामाथिको घाम आज नभए भोलि मरिहाल्छन्। तिमीले अहिले बचाएर ल्याएर के गर्ने? 6 महिनापछि फेरि बिरामी भएर मरिहाल्छन्। के हो, छोरछोरी हुर्किसके, सबै भइसक्यो, संसार बसिसक्यो, अब किन उ गर्न पर्यो र पृथ्वीलाई भारी?
ए भनेपछि मेरो आमा चाहिँ भोलि फेरि बिरामी भइहाल्छ, मरिहाल्छ। तिम्रो आमा चाहिँ मर्दैन होला होइन? अझ मऱ्यो।
मेरो आमालाई के मैले करोडौँ पैसा खर्च गरेर बचाएको छु र? मेरो आमा बिरामी भयो ले पैसा भन्न आएको छु म कुनै दिन तिमीसँग?
तिम्रो आमा बिरामी नहुँदा त तिमी यस्तो कुरा गर्छौ, बिरामी भयो भने त मैसँग होला नि त माग्ने त फेरि।
माग्ने दिन्छौ के रे? माग्छु म त, केही कामसाम गर्दिनँ, खुरुक्क मलाई पैसा ल्याऊ। यस्तै गर्छ र घरमा काम गर्ने जाँगर नि लाग्दैन। यसको अरू दाजुभाइले चाहिँ फर्केर नहेरे नि भएको छ, यसले चाहिँ खुब घरको पैसा दराज खोतली खोतलिकन लएर यसको आमाको उपचार गर्न परेको।
भोलि तिमीलाई पनि त्यही सासु चाहिन्छ, आमा भए जस्तो हुँदैन सुन त।
मलाई किन चाहिन्छ सासु?
हेर, यो संसार देखाउनु भनेको आमा हो।
ए आमा हो त्यो संसार जसले पनि देखाएको छ, मैले पनि देखाएको छु, उसले पनि देखाएको छन्, सबैले देखाएको छन् संसार।
हेर, यसरी त्यस्तो भनेर हुँदैन, धेरै नकराउने।
कौन सा तिम्रो आमाले एकलौटी संसार देखायो र? धेरै कुरा तिमीले चाहिँ नगर, खुरुक्कन पैसा दिन्छौ भने देऊ, होइन भने म बस्दिनँ यो घर, फेरि म घर छोडेर जान्छु।
त्यसरी अनि तिमी घर छोडेर तिम्रै आमा कहाँ बस्ने भए बिहे गरेर चाहिँ किन आएको त? माइतमै बसे भए भइहाल्थ्यो, किन बिहे गर्नु पऱ्यो तिमीलाई?
मेरै माइतीले तिम्रो आमाको उपचार गरिदिनु पर्छ भनेर लिएर आएको थियौ।
भोलि तिम्रै आमा बिरामी हुँदा पनि त हामीले हेर्नु पऱ्यो नि त, त्यसरी भएन नि त सुन्दा।
हेर्छौ के कान हेर्छौ, रिस उठ्छ।
भोलि तिम्रो आमा पनि बिरामी हुनुहुन्छ, तिम्रो आमा मेरो आमा एउटै होइन।
हाम्रा माइती तिमीहरू जस्ता कमजोर ती 1, 2, 5 हजार पनि निकाल्न नसक्ने खाले होइनन् हाम्रा माइती, पैसा राखेछन् हाम्रा माइतीले। जा अब मरिराख, मरे नि मरोस्, जेसुकै गरोस्, मलाई मतलब छैन।
ए त्यही भएर पो मेरो आमा मरे पनि मरोस् बाँचे पनि बाँचोस् भनेर चाहिँ
त्यहाँ पैसा खुरुक्क मेरो पैसा जसरी अस्पताल लगेको थियौ त्यसरी फिर्ता गरेर ल्याऊ, होइन भने राम्रो हुने छैन नि, मैले भन्दैछु।
अब मेरो पैसा ल्याऊ भन्छौ भनेदेखि मेरो आमा हस्पिटलबाट लिएर आउँछु, मेरो आमालाई लिएर आएर राख्छु, अनिखेर म कमाउनु जान्छु, कमाएर तिम्रो आमाको पैसा म फिर्ता दिउँला। अहिले चाहिँ तिमी रिसाउने कराउने त्यो काम नगर है। आमा बिरामी छ, हस्पिटल जानुपर्छ, तिम्रो पैसा म कमाएर ल्याएर दिन्छु, तिमी त्यस्तो गरेर चाहिँ नहिँड। हेर, आमा भनेको आमा हो, भोलि तिम्रो आमालाई पनि यस्तै आपद पर्छ, हामीले हेर्नुपर्छ। आमा त हामी दुवैजना आमा हो नि त, हामी दुवैजनालाई संसार देखाउनु भएको छ त आमाले। अहिले त्यस्तो भन्ने हो त मेरो आमा बिरामी हुँदाखेरि चाहिँ तिमीले त्यो भन्नु मिल्छ? एकचोटि गएर उसको आमासँग भेटेर कुरा गर्छु, जे पर्ला पर्ला। मेरो आमा बिरामी हुँदा चाहिँ यसले पैसा अलिकति भयो भने ल्याउ न भने त पैसै छैन छैन भनेर डक्टर किने, म आफै गएर कुरा गरेर आउँछु, म जे पर्ला पर्ला।
ए छोरा, त घरमा किन अन्य अत्याचार गरिन्छ ल भन।
के गरेको छु र बा मैले?
त घरको त तेरो सानी आमाको पैसा सुन त भनेको नमानिकन त त्यो चोरेर त कहाँ लगेर कहाँ खान्छ तैँले त्यो?
मैले कहिले चोरेको थिएँ र बा? छैन नि बा, मैले चोरेको मैले देखाइ थिएन, मलाई केही थाहै छैन। आमाले मलाई त्यत्तिकै आरोप लाउनु भएको हो।
ल तेरो आमाले त्यतिकै आरोप कहिले लाउँछ? नभएको कुरा कहिले गर्छ?
के थाहा त बा मलाई, अब जहिले पनि त्यसै भन्नुहुन्छ, मैले केही छोएकै छैन, मलाई थाहै छैन, म आमाको कहिले हातै लाउँदिनँ म।
त बढी नबोल, भन् सत्य सत्य कुरा बोल त, यहाँ सत्य सत्य कुरा सही बोल त।
यस्तो सत्य सत्य होला बा, सत्य सत्य होला, मैले छोएकै छैन आमाको। आमाले मलाई त्यत्तिकै आरोप लाउनु भएको छ।
तँ यति नचोरेको भए, तैँले झेर नलगेको भए त तेरो अनुहारबाट मैले थाहा पाइसकेँ।
जति मैले होइन जति भन्दा नि आमा त आमा सौतेली आमा हुनुभयो, मान्नु भएन। तपाईँ त मेरो आफ्नो बा हो नि त, तपाईँले त बुझ्नु न।
तँ यता सुन, सौतिनी आमा भए पनि तँ त मेरो प्योर छोरा हो नि। ल म बाबुलाई ठ्याक्क सत्य कुरा बोल्छ त, नडाँटिकन होइन भने हेर तँलाई अहिले म पिटेर ढुटो बनाउँछु तँलाई।
होइन नि बा, मैले चोरेकै छैन, मैले चोरेर किन विश्वास गर्नुहुन्न तपाईँले? मैले कहिल्यै छोएकै छैन, कहिले मैले चाहियो भने मैले तपाईँसँग त्यस्तो के गरेर पनि बा मलाई यति दिनु भनेर भने होइन। नभए चोरेर म तपाईँको पनि त चोर्थेँ होला नि, आमाको मात्रै किन चोर्थेँ र मैले?
त बढी नबोल, तैँले होइन भने तैँले कुट्टै खान्छ कुट्टै। बोल राम्रोसँग बोल, तँ किन भन् टाँस्छ चाहिँ तैँले? हँ
होइन भने मैले छैन, बा चोरेको छैन।
तँलाई खाइस् चोरे छैन भने त ढाँट्छस् मलाई।
आमा पनि कुट्ने, आमा त सौतेली आमा भयो भयो कुट्ने, बाउ त आफ्नो बाउ हो नि, बाले शुद्ध बिचना र कुट्ने मलाई चाहिँ
तेरो आमाले त मलाई अहिलेसम्म ढाँट्दैन, झुटो कुरो बोल्दैन। हेर म उता तेरो आमाले आरु म खानु मन लाग्यो भनेर मैले बजारबाट 50 रुपियाँको आरु किनेर ल्याएर दिँदाखेरि मलाई उल्टै मलाई तेरो छोराले मलाई चोर्यो, मेरो सौताको छोरोले भनेर भनेर मलाई कुरो लाग्यो। तर तँलाई सोध्न आएँ, तँ हेर छोरा, तैँसँगको जन्मेको मान्छे, तेरै उमेरको मान्छेले कतो कतो प्रगति गरिसक्यो, कति कति पैसा कमाएर काठमाडौँ घर घडेरी बनिसक्यो, तँ चाहिँ अझ चोरेर भट्टीमा गएर रक्सी खाने त? तेरो कहिले सुध्रिन्छस् तेरो बानी?
चोर्दैन, चोरे गर्दै नगरेर आएर तपाईँहरू लाउनुहुन्छ, म बस्दिनँ यो घरमै बस्ने, म तपाईँहरूसँग बस्दिनँ, तपाईँ आमासँगै खुसी बस्नु, म जान्छु, एक्लै गरेर खान सक्छु, जहाँ गएर पनि म गरेर खान सक्छु आफ्नो।
ए जहाँ गएर नै गरेर खान्छु आफ्नो भनेर त सुख पाउँछस्? तेरो भविष्य हेर्नु पर्दैन?
तपाईँ आफ्नै आमाकै हेर्नु, आमालाई आफ्नै आफ्नै आप गर्नु, आमा चाहिँ के भविष्य आमालाई खुसी पार्नु, मलाई पर्दैन, मलाई कसैको चाहिँदैन।
तेरो उमेर पुगिसक्यो। यता सुन राम्रोसँग, मेरो दिमाग ली, बुद्धि ली। त उमेर पुग्यो, उमेर पुगेपछि अब बिहे गर्नु पर्यो, बिहे गर्न खर्च चाहियो, कमाएर ल्याएर जमाएर घरमा राख्नु पर्ने, घरकै त सङ्घार गरेर चोर्ने त? तँलाई खै
होइन, चोरेको छैन नि। त्यो नि आमाको कुरा सुनेर तिमीलाई सुन्ने, अनि हेर आमाले जे जे भन्यो त्यही त्यही मानेर आएर मलाई त्यो जसले भने आमा पनि कुट्ने, बाउ पनि कुट्ने,
तँलाई यत्रो उमेर पुगिसकेका छोरो, जोबानी भइसक्यो, अहिले त तँलाई कानुन लाग्छ, नेम लाग्छ। आफूभन्दा सानो र आफूभन्दा ठुलो भाइ दाइले चाहिँ कत्रो उति प्रयोग गरिसक्यो, अहिलेसम्म बाउको कुरा नखाएर आमाको सम्पत्ति चोरेर लगेर भट्टीमा जा को कोलाई खानिस् तैँले भन् त मलाई?
कसैलाई पनि दिएको छैन, मैले चोरेकै छैन, लगेकै छैन, अनि कसलाई खान दिन्छु? मसँग कहाँ पैसा हुन्छ र त? म त
चोर्नु चाहिँ पैसा हुने, कमाउनु जान्छ तँलाई पैसा नहुने।
गएर सोध्नु नि त, कसलाई सोध्नुहुन्छ, कहाँ जान्छु म, कसलाई खान्छु, जानु साथीहरूलाई हिँड्नु, एक एकवटा साथीहरू देखाइदिन्छु म, कसलाई खुवाएको छु मैले, कसलाई के गरेर छु भनेर थाहा भइहाल्नुहुन्छ नि।
त
अनि मैले झुटो बोलेँ कि आमाले झुटो बोलेको त थाहा हुन्छ त्यतिखेर।
घर छोडेर कहाँ कहाँ जान्छ, के कहाँ जान्छस्, तेरो साथी को को छन्, कतिजना छन्, कति खर्च गर्छ,
सबैलाई चिनाइदिइहाल्छु नि म कहाँ जान्छु, कुन भट्टीमा खाएको छु, कहाँ बसेर छु भनेर म चिनाइदिइहाल्छु। त्यति भए त चित्त बुझ्ला नि।
तैँले खाएको पैसा चोरेर लगेर खाएको तेरो पछि लाएर के चिन्नु जाला जस्तो लाग्छ, खोज्नु जाला जस्तो लाग्छ? अब नचोर,
के थाहा त हो, अर्कालाई आरोप लाउनुभन्दा पहिले भन्नु सोध्नु पऱ्यो क्या, बुझ्नु पऱ्यो नि त आफूले पनि।
अब नचोर घरको पैसा। अब बिहे गर्नु पर्यो, भोलि बिहे गरिसकेपछि श्रीमती हुन्छ, श्रीमती भएपछि बिहे गर्न खर्च हुन्छ, त्यहाँबाट छोरा होला, छोरी होला, नातिनाति होला, चाडबाड आउला, औँसी पूर्णे आउला, हरेक आउला, ससुरै जानु पर्ला, ज्वाइँ चेला घरमा ससुराहरू सासूहरू आउला। भोलि त्यतिखेर चाहिँ के हात र मुखमा चाहिँ चोरेर सबै चुपाएर बस्ने कि अनि घरमा सामान भएपछि अनि पकाएर खानिदिनु पर्ने? चोरेर मात्रै खाने बुद्धि तेरो अहिले यत्रो उमेर भयो, तेरो बुद्धि नआउने।
पर्दैन त
होइन, तेरो बुद्धि कुन बेला कहिले आउँछ है?
बुद्धि आउने गरी कहिले सम्झाउनु गरेर कहिले सिकाउनु भएको छैन, जस्तो संस्कार थियो त्यस्तै हुने त हो नि। त्यतिखेर म सानो हुँदाखेरि मेरो आमा त यस्तै तलमाथि हुने त थपक्क सानीमा लिएर आयो। अहिले चाहिँ अहिले गएर संस्कार सिकेन, त्यो संस्कार सिकाउनु सकेको थियो तिमीहरूलाई मलाई?
अब सुन ल, बस तँलाई म संस्कार सिकाउँछु ल। अब सुन मेरो कुरा राम्रो ध्यानपूर्वक गरेर। अब घरको होस्, बाहिरको होस्, गाउँघर छिमेकीको होस्, कसैको कसैको नचोर्ने। अब दाजुभाइसँग मिल्ने जुल्ने, सङ्गत बन्ने, ल म पनि काम गर्नु पर्यो, मलाई पनि काम दिनु पर्यो भनेर कमाउने, ल्याउने, जमाउने, अनि पो गाउँ टोलको इज्जत बढ्छ।
हुन्छ,
दाजुभाइले पनि ओहो फलाना त हिजो रक्सी खाएर गएको थियो, आधा खर्च सुत्रिन्छ भने तेरै नाम कमाउँछ, तेरै नामको लागि उच्च हासिल हुन्छ।
के गरी नाम कमाउँछ? घरमा बसे जहिले पनि घाँस काट, गोबर चोर, यो गर, बस्ती बाउ अरू त केही गरेर दिने भए पो त। खालि तपाईँको आमाले खालि घाँस ल्याएन, बाख्रा काटेन, यो गरेन, त्यो गरेन मात्र भन्ने, कहीँ जान्छु आमा म यस्तो गर्छु नि भन्नु त देखिन जाने नदिने, गाईलाई घाँस कसले काट्छ र नगएपछि पर्दैन भन्ने। अनि तपाईँको अगाडि चाहिँ ठिक्क पारे मात्र हो, त्यो छोरालाई मैले यस्तो भन्थेँ उस्तो भनेको थिएँ भनेर भने।
तँ आफू जान नसक्ने, घरको भात तरकारीले तँलाई नछोड्ने, अनि घरमा सबै चोरेर भट्टी रक्सी खानलाई मिठो हुने, साथीभाइसँग हा र हुरी गर्नलाई रमाइलो गर्नलाई खुसी हुने।
ए जान्छु भने त हो नि, मैले जान्छु भने त हो नि, जान्छु भने मैले तपाईँलाई भने मैले कतिपल्ट म काममा जान्छु बा, त्यसो गर्दाखेरि त आमाले पर्दैन त्यसलाई घाँस कसले काट्छ र भनेर भने होइन आमालाई। अनि तपाईँले त्यतिर जानिदिनु भएको थियो मलाई काम गरेर।
ल अबबाट जा सुध्री, कहाँ जानुपर्छ, राम्रोसँग पैसा कमा।
हुन्छ, अब
हेर,
आमालाई पनि सम्झाइदिनु, काममा जान्छ भने गरेर भनेर भन्नु।
काम गर्नु
अब त्यस्तो चोरको आरोप नलाउनु मलाई, चाहिँदैन मलाई कसैको।
भनेको यता सुन छोरा, काम गरेर खान जे काम गरेर खान सकिन्छ, चोरेर खानु हुँदैन, अर्कासँग ढाँटेर खानु हुँदैन, अर्कासँग छलेर खानु हुँदैन।
नभए पनि चोर्नु परिगयो भने त काम गरेर जान नदिने, एक पैसा कमाउनु जान नदिने, घरमा बसेर सुक्को बाबाले नदिने, अनि अर्का चोर हो यस्तो गरेर साथीभाइ सब अर्को एक दुई रुपियाँ भए तैँले मेरै छोरी छस् भनेर झिकेर राखिदिने। अनि म चाहिँ के तपाईँहरूको सबै मैले चाहिँ नोकर भएर गोठाला भएर बस्नलाई भएर हुन त के हुनु, बाउ सानीमा ल्याएपछि बाउ साना भइहाल्छ, अनि कहिले बुझ्नु र अहिले अर्को भाइहरूको कस्तो राम्रो गर्नुहुन्छ भाइहरूलाई त्यस्तै माया गरेर मलाई दिएको भएदेखि म चाहिँ हुँदैन थिएँ।
ल अब ए सानी आमा यता सुन, सानी आमा ल्याए पनि मैले तँलाई मेरै आफ्नै बराबर ठुलो आमाको छोरो सानी आमाको छोरो कुनै तल माथि केही गरेको छैन मैले। हेर तँलाई अहिले गुनासो नगर, अहिले गुनासो गरेर तँलाई केही फाइदा छैन। अब त अब खालि चोरेर मात्रै खाने हिँड्ने, अब भट्ने गएर रक्सी खाने, खालि हाँ रगुर हाँ खाने, त्यो गर्ने बानी छोड। ल अबबाट त पैसा कमाउनु कहाँ जानुपर्छ, के गर्नुपर्छ, तेरो पनि जिन्दगी छ, तेरो पनि भविष्य छ, बनाउनु पर्छ। त्यही कारणले यसलाई पैसा कमाउनु जा साथीभाइसँग। फेरि जाए साथीभाइसँग पैसा कमाए, आज दिनभरि कमाए, बेलुका गएर भट्ने रक्सी खाने, तास खेल्ने, त्यो गरिस् भने तेरो जिन्दगी कहिले पनि सुध्रिँदैन।
हुन्छ नि त बा, म कमाएर सबै ल्याएर हजुरलाई दिन्छु म। अब गर्दिनँ त्यस्तो, अब के सावधान म साथीभाइहरूसँग कहीँ पनि हिँड्दिनँ, जे भन्नुहुन्छ त्यही, जे भन्नुहुन्छ त्यही मान्छु।
ल मेरो बुद्धि कस्तो लाग्यो तँलाई? जे भन्यो त्यही भने, मैले जे जे भन्यो त्यो मानिस भने तेरो भविष्य हो, तेरो लाइफ हो, तेरो जिन्दगी छ लामो। हेर आशा छोटो भए पनि जिन्दगी भविष्य त लामो छ होइन। एक मुठी सास हुन्जेल आश छ। हाम्रो सम्पत्ति शरीरको सम्पत्ति पनि सास हो, सास हुन्जेल सबै आश हुन्छ, आश हुन्जेल सबै गर्नुपर्छ। हेर सँगैको साथीहरूले त्यता त्यता गाडी मोटर ट्याक्सी कार किनेर घर बनाएर डैँ मोटरसाइकल गरेर त सँगैको साथीको नोकर गरेर खान्छ त।
मैले कमाउँछु, म पनि मलाई त्यतिखेर कमाउनु जानिदिएको भएदेखि अलिकति दुई चार अक्षर पढाइ लेखाइदिएको भएदेखि म पनि त त्यस्तो हुँदैन थियो होला नि त, मेरो पनि त मन थियो, म पनि गर्न सक्थेँ होला। त्यतिखेर चाहिँ तपाईँहरूलाई घाँस काट्न आमाको त सानोमा जे भन्छ त्यही मान, त्यो राम्रो जे भन्छ त्यही मान भनेर तपाईँ करलाउने। अब आमाले जे भन्छ त्यही भन्दा के गर्दा त्यो घाँस काट्न गोबर सोर्न त्यसैमा जिन्दगी यस्तो भयो मेरो, के गर्नु त मैले पनि त्यसरी मैले गरिदिनु पर्ने भनेको थिएँ नि त।
त्यतिखेर नि
अहिले सानीमा थपक्क सानीमा नलिएर आएर त्यतिखेर मेरो छोरो पनि यस्तो हुन्छ भनेर तपाईँले भने भएदेखि गएर छोराको भविष्य हेरेर पछाडि यस्तो हुन्थ्यो अहिले।
तेरै बुद्धि छैन त, तेरो बुद्धिमा अब घुमोडे खा
त्यही त तपाईँको चाहिँ बुद्धि भएर होला, तर त बालकै त्यो भएर हतारेर सौतिनी आमाले ल्याएर घुसाएर पसाउनु घरमा राखेर अहिले यो गति भयो मेरो।
न, सौतेनी आमा गर्ने कुरा नगर। अब आफ्नो भविष्य के गरी बनाउनु पर्छ बना है, मैले भनेको छ, मैले दुःख पाउला।
किन नगर्नु?
यो टिकटकमा पनि के के आउँछ, के के आउँछ, कोही त राम्रै आउँछ, कोही त फेरि नराम्रो हेरी नसक्नुको आउने।
आमा आमा तिमी त यहाँ रहेछौ त।
है
अनि
के हुनु अब घरमा नेट छैन, तेरो दाइ र बाउले वा बेदी लाएर चाहिँ यहाँ यसो नेट रहेछ, अनि आएर यो टिक्ने।
डुलुवा है नेट चलाउनलाई गाउँ गाउँ हिँड्नु, बुढाबुढी मान्छे नि के भयो होला भने
अब के गर्नु त छोरी, अब रहर लाग्दो रहेछ त नि। अब पहिला पहिला हाम्रो जमानामा यस्तो थिएन, अब अहिले यस्तो आयो, रहर लाग्छ। अब घरमा राखिदेऊ न भने नि अब राखिदिने होइन,
पैसाले पुग्न पर्यो नि राख्नलाई पनि, पैसा नबसी के गरेर राख्ने हो र।
अब के गर्नु अलिअलि
उ के आमा म त कस्तो टेन्सन भयो, मैले तिमीले अस्ति दिएको 15,000 दराजमा राखेको थिएँ, तिम्रो ज्वाइँले कहिल्यै त्यसरी दराज खोलेर हेर्ने थिएनन्, कहाँबाट हेरेछ र त उसको आमालाई उहाँ हस्पिटल छ के ल र बुझाइ भ्याछ पैसा त, मसँग सोध्दै नसोध्दै पैसा बुझाएर आएर अहिले पो पैसै छैन भन्थिस्, तँसँग 15,000 कहाँबाट आयो, तेरो दराजमा पैसा थियो भन्छ अहिले।
के भयो। अँ अँ अँ
हेर्नु त लाटो त लाटो, एक नम्बरको लाटो के, उसका दाजुभाइले एक रुपियाँ निकाले छैनन् र पनि भएकै छ, उसलाई चाहिँ त्यत्रो त्यत्रो पैसा लगेर दिएछ, सोध्नु खोज्नु छैन कहाँबाट के को पैसा हो भने भए त आमाको भनेर दिन्थिनँ नि मैले।
के बनी त्यही त। अनि त्यही त भनेको, कस्तो यो हाम्रा ज्वाइँ पनि खत्तमै रहेछन् कि खत्तमै। ए हुँदैन हुने, अहिले सबै अलिअलि कमाउने बेलामा जमाउनु सकेन भने भोलि भविष्यको लागि के गर्ने हो? खालि आमा भनिया छ, खालि आमा भनिया छ, बाउ भनिया छ, सबै त्यसो गरेर लिएर गएर अलिअलि भएको पैसा पनि सबै सिद्ध्याएपछि पछि भविष्य चाहिँ के हुन्छ हौ तिमीहरूको?
खोइ के हुने हो के।
अलिकति मुठी पान्ने, अलिकति अलि आफ्नो थैली पनि अलि दराज पनि अलि नभेट्ने गरी राख छोरी, यस्तो गरी हुँदैन।
मैले त्यही भनेको, अरू दाजुभाइले गर्न सक्दैनन् तेरो आमा बालाई भनेको, के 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 भन्छ उल्टो सुल्टो, उसैको कुराले जित्छ क्या आमा।
के गर्नु, घरमा हेरे पनि त्यस्तै, बाउ हेरे पनि त्यस्तै, बाउ हेरे त्यस्तै, अब दाइ हेरे त्यस्तै।
के भयो घरमा फेरि?
अब मलाई त दिक्क लाग्छ, छोराछोरीको भविष्य मात्रै अलिकति राम्रो भएको देख्नु पाएको भएदेखि पनि यो मर्ने बेलामा यो सास आनन्दले जान्छ। के गर्ने छोरी, अब त्यो त अब के हो र, अब सौताको ऊ अब ऊ भइहाल्थ्यो। आफ्नो छोरी त अलिकति गतिलो ज्वाइँ मात्रै पढिदिएको भए हुन्थ्यो नि।
त्यो गतिलो त गतिलो छ, टाठो बाठै नै के मैले यो गर्दा के हुन्छ,
त्यही लाटो, त्यही त, त्यही लाटो भएर त यहाँ कुरा बिग्रिएको त। कुरो बिग्रिनु कारणै यही हो कि घर त्यसै बिग्रिएको होइन कि।
दिक्क लाग्ने।
केही कुरा त ल सासु ससुरा हो यसो तैँले पनि हेर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। सबै नै घरकै भए जति चाहिँ खरानी नै उठाएर लिएर गएपछि पनि कहिले घर हुन्छ त?
त्यही त उँभो लाग्छ त भने। तपाईँसँग कुरा गर्छु भने के अरे, कुरा गर्न आयो भने हुन्न, मैले त ऋण खोजेको पैसा हो, छोरीलाई यसो राख्न दिएको थिएँ यहाँ घर बाहरूले देखे भने खर्च गरिदिन्छन् भनेर ज्वाइँ मलाई त जसरी नै चाहिन्छ भन्नु है।
साह्रै नहुने। अँ ल ल म त्यसै भन्छु।
अँ
अब मैले त्यो दाइलाई त्यो चोर दोष लगाएर छ नि अलिकति पैसा लुगाएर राखेको थिएँ, त्यो लगेर अहिले यो काम चलाउँदै गर।
अँ ए अँ
अब then
ए त्यसले चोर्दो भनेर राखेको देख्ला न अरूले फेरि अहिले कुरा लगाइदिन्छ।
अरूले अरू चल्नु ल 6 5,000 छ क्या, त्यो नगर्नु फेरि सौतेनी उ त त्यही त हो नि, छोरीलाई दियो भने चाहिँ बाउ पनि ए छोरालाई संस्कार सिकाइनस् यसो गरिनस् भनेर बाउले पनि
कति छ? अँ के तपाईँले के संस्कार सिकाउने र खुनले खुन जनाइहाल्छ
अनि जति बिति गरेर त्यो बाटामा पनि बाउ र मेरो पनि झगडा पर्यो। अनि मैले के संस्कार उसलाई पनि यत्रो सानो बच्चा छोडेर गएको थियो, मैले त्यसलाई खाना दिएको छँदै थियो, राम्रै संस्कार सिकाएको थियो।
त्यो।
उनै अब दुनियाँ दिमाना जाँड खाने रक्सी खाने ट्यापे भएर हिँड्ने, म चाहिँ के चार खुटेको त गोठा लाग्छ, दुई खुटेको चाहिँ म गोठा लाग्न सक्छु त छोरी?
त्यही त सक्छ त्यही त नि। अचम्म यो बाको बुद्धि नि कहिल्यै नआउने भयो के यो बा।
अनि त्यही भएर त बिग्रियो।
त्यो छोरो भएर पुग्छ भने तपाईँलाई किन ल्याएको
त्यही त अघि मैले त्यो बाटोमा भेटेर गएर त आमामामा मलाई जाति बिधि त आफै निस्केर जा रे, मलाई चाहिँ निस्केर जा रे के बाउले। म यो बुढेसकालमा अब त्यो सौताको छोराको ऊ के अरे सौताको छोरा माथि कुरा उ गरेर आफ्नो छोरामाथि त्यो गर्ने भएदेखि मलाई किन बिहे गरेर ल्याएको त? मैले त भन्थेँ तँलाई म छोडेर नि जाँदैन, तेरो भएको जति फाक्ला आधी पार्छु, बरु छुट्टै बसेर खान्छु भनेर भन्थेँ मैले बाउलाई।
कुन्नी? ठिकै भनेछौ आमा, त्यस्तै गर्छन् भने म लगेर पालिहाल्छु नि मेरो आमालाई, के मैले पाल्न नसक्ने हो र?
त बग्लेस् त पग्लेस् गरा, मेरो एउटा छोरी छैन भने पनि मेरो त सास पनि अड्किने, कहाँ गएर अड्किन्थ्यो होला। छोरी जतिको त दयालु र माया त कोही हुँदैन रहेछ। मान्छेले छोरी छोरी पायो भनेर कति हेला गर्छन्, कति उ गर्छन्। अहिले जमानामा त छोराले भन्दा बरु छोरीले नै हेर्छ।
छोरीले हेर्छन् नि।
बाबा त कहाँबाट जन्मिसेस्, एउटा झुक्किएर मात्रै हो, नत्र भने त मैले त सुख पाउने रहन्छु छोरी। तैँले त्यति भन्ने पनि मलाई लाख भयो छोरी, अब अहिलेसम्म त हेर्नु पर्दैन। अब बुढेसकालमा मैले सकिनँ, थलै परी रोगी छु भनी मात्रै तिमीले दुःख गर छोरा। अब अहिले त केही दुःख गर्नु पर्दैन मेरो बाबा।
ल ल धेरै टेन्सन नगर्नु, आफ्नो ख्याल राख्नु, केही पऱ्यो भने म छँदैछु। बालाई नि म भरे भोलि भेटेर सम्झाउँछु।
अँ अँ
म त्यहाँ देउरानीकोमा जान लागेको हो कि हामीले मात्रै कति खर्च गर्ने हो र पैसा ले भनेर माग्न जान लागेको, बाटोमा तपाईँलाई देखेँ।
अँ त्यही त हो नि, हो नि, जा जा, त्यो छोड्ने होइन, अधिकार सबैको उत्तिकै बराबरी छ।
अँ के तपाईँको ज्वाइँले त मिलेसम्म त उसको दाजुभाइले त एक रुपियाँ नि खर्च नगरोस्, लागेको पुगेको सबै मै गर्छु भन्ने खाले बुद्धि भएको छ के।
अँ अँ त्यस्तो गरेर हुँदैन है छोरी, आफूले पनि यसो अलि हप्काउने दप्काउने गर, सधैँभरि त्यस्तो गरेर के गर्नु, भोलितिर पनि बालबच्चा हुन्छ ओर्छ।
त्यही त। ल आमा म गएँ है।
ल ल ल जाऊ ल जाऊ ल छोरी, ल त्यति गर्दै गर।
ल आमा।
अब के गर्नु, सौताको छोराले त ऊ हेर्दैन, भनेको मान्दैन, जति गरे पनि आफ्नै कोखकै हुने रहेछ। त्यो पनि छोरी छोरी भए पनि छोरीले जति दया माया त छोरीले जति ऊ त कसैले नगर्दो रहेछन्। के मान्छे मरे हत्या गर्छन्, मेरो छोरी नै छोरी भए रे, मेरो वंशै नासियो रे, मेरो मर्ने बेलामा पानी दिने मान्छे छैन रे, दाजुभाइको अगाडि यस्तो भयो रे उस्तो भयो, थुक्क कस्ता कस्ता बुद्धि भएको धिक्कार होस्। अब त्यो छोराहरूले त्यस्तो गरेका छन्, बरु आमा म लगेर पाल्छु भन्छ आफ्नो छोरीलाई। आमाको कति पिर कति दया छ, कति माया लाग्छ है छोरीलाई। जतिको माया त अरूलाई हुने भइदिए भए आफ्नै बुढोलाई पनि नहुने छोरीलाई जति माया त के गर्नु। छोरी भन्ने जात त सधैँभरि सबैको घरमा सबैको भाग्यमा देऊ प्रभु, छोरी चाहिँ पहिल्यै दिनैपर्छ। बाबाआमालाई माया गर्ने त छोरी नै रहेछ के, जस्तै भए पनि आमालाई पनि मुख बोलाउ साथी, यसो मोबाइल हेऱ्यो यसो गर्यो, यो भुलिने बाटो यही पनि यो र छोरी भनेको एउटै रहेछ। यसो टिकटक हेर्छु गर्छु, हाँस्छु, यतैसँग हेर्छु, अनि यसो भुलिन्छु अनि वाक्क लाग्छ। मोबाइल खेल्दा खेल्दा छोरीलाई एकल फोन गर्छु, आमा पिर नगर्नु है भन्छे, कुरा सबै सम्झाउँछु, म छु नि भन्छे। त्यति भन्दा नि यो मन कति आनन्द लाग्छ, यो मन कति गर्व लाग्छ के, कति गर्व लाग्छ। छोरी भनेको त छोरी नै रहेछ, किन घरको लक्ष्मी भनेको त यही कारण रहेछ नि, लक्ष्मी भन्ने कारणै यही रहेछ के।
घरमा को हुनुहुन्छ होला?
ए ज्वाइँ साहब आउनुभयो, नमस्कार बाबु, बस्नुहोस् हजुर, बस्नुहोस् बस्नुहोस्।
ए बा, बा नमस्कार।
हजुर त ढ्याक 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 आउनुभएछ, सन्चो बिसन्चो के छ हजुरको?
सन्चै छ बा, सबै ठिक छ। अनि यता हजुरलाई कस्तो छ?
मलाई ठिक छ बाबु, ठिक छ।
ठिक छ। म त एउटा कुरा भन्न आएको बा,
के कुरा ज्वाइँ साहब भन्नु न हजुर।
छोरीलाई अस्ति आमाले पैसा राख्नु दिनुभएको रहेछ।
हजुर हजुर।
मैले चाहिँ दराजमा यसो कपडा फेर्छु भनेर दराज खोलेको थिएँ, अनि पैसा देखेँ।
अँ
त्यही पैसा लगेर हस्पिटलमा मेरो आमालाई खर्च गराएँ।
ए
हजुरको त्यो पैसा म 2-4 महिना काम गरेपछि म त्यो पैसा फिर्ता गर्छु बा। म अहिले यति भन्न आएको, हजुरले छोरीलाई पनि सम्झाइदिनु होला है बा।
तर ज्वाइँ साहब पनि सानो कुरामा कति ठुलो कुरा लिएर आउनुभयो। यतिको लागि त आफन्त चाहिने। अब तपाईँको भएको मलाई, मेरो भएको तपाईँलाई, यो आपद विपद परेको बेलामा एक आपसको सहयोगिता भनेको त भइहाल्छ नि ज्वाइँ साहब। यो सानो सानो कुरा के लिएर आउनुभएको मलाई यस्तो कुरा?
तै पनि बालाई भेटेरै कुरा गरौँ भनेर आएको बा। हजुरकी छोरी सुनिता अलि जिद्दी छ के, त्यही भएर मेरो पनि आमा उता सिकिस्त हुनुहुन्थ्यो।
ए
अनि म चाहिँ अब बालाई भेट्छु, यो कुरा पनि सम्झाउँछु। 2-4 महिना म काम गर्छु अनि म हजुरको पैसा फिर्ता गरिदिन्छु। म यति भन्न आएको बा, अहिले म जान्छु बा। हस् त।
होइन बाबु, हजुर आउनुभयो टाढाबाट, यसो खानापिना खानु पाए हुन्थ्यो।
होइन बा, म अर्को भेटमा फेरि आएर खाउँला। अहिले आमालाई हस्पिटलबाट ल्याउनु पर्ने छ, आज डिस्चार्ज गर्ने भन्नुपर्छ डक्टरले। म त यसो बाटो पऱ्यो अनि जाउँ त ससुरबालाई पनि भेटेर यो कुरा भन्छु भनेर आएको बा। हस् त, म लागेँ है बा।
हस् ल ल, चिन्ता मान्नु पर्दैन।
हस् त, हस् बा।
एक आपको सहयोग भने यही त हो नि ज्वाइँ साहब। ए मलाई ढाँटेर झुक्क्याएर मलाई समस्या पऱ्यो पैसा लिएन भन्दाखेरि मसँग पैसा छैन छैन भन्ने, अहिले घरको दराजको पैसा लिएर ज्वाइँ लिएर जाँदाखेरि अहिलेसम्म मलाई केही नभन्ने। त्यो यहाँ घरमा त आफ्नो के गर्नुपर्छ कसो गर्नु भने मैले जान्छु, मलाई चाहिँ छल छाल गर्ने, ए मलाई समस्या पऱ्यो पैसा ल्याउनु जानुपर्छ कमाउनु, घरमा मात्रै बस्ने त घरमा बसेर कसले दिने तँलाई भन्ने, पैसा चाहिँ लुकाएर जहिले जति खर्च गरे पनि त्यसलाई आनन्दसँग बस्ने। अब अहिले अब ज्वाइँ आउनु भएर ज्वाइँले कुरा गरेर पो मलाई थाहा पायो त, ज्वाइँ आउनु नभएको भए कुरा नगरेर मलाई के थाहा। यस्तो ढाँटेर सबै कुरो कतिन्जेल त्यसले लुकाउने, कतिन्जेल लुकेको कुरा लुकाएको कुरा कति चाहिँ छिपाउनु सक्दो रहेछ। अब मैले जान चाहिँ पक त्यसलाई घरबाट निकालिदिन्छु। अब म कतिको ढट्टै रहेछ। अब मेरो छोराले पैसा चोर्यो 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 भनेर चाहिँ छलेर अनि उता ज्वाइँले लगेर पैसा लगेर सबै खर्च गर्दाखेरि केही थाहा छैन। सौतिनी आमा भनेको सौतिनी आमा रहेछ। व्यवहारमा सौतिनी आमा भए पनि त बाउको त म मेरो छोरो हो नि, बराबर गर्नु पर्दैन। उता चोर दोष लाग्यो भनेर चाहिँ गाली गर्ने, कुट्ने पिट्ने, घरको पैसा चाहिँ अरूले चोरेर लगेर झिकेर लगेर छ भने पनि आनन्दसँग बस्ने। अब मैले जानेको छु, त्यो त आउँछ नि घरमा। कतिन्जेल त्यसले मलाई ढाँटेको, एक दिन ढाँटेर लुकाएको कुरा त एक दिन त एकदम फ्यासमा आएन। पहिल्यै मलाई यसरी लगेको छ उसरी लगेको छ भनेको भए त कुरै शान्ति हुन्थ्यो। चोर चाहिँ एउटा लाउने, पैसा लगेर खर्च एउटाले गर्ने, घरमा पैसा खर्च लिन मलाई समस्या भन्दाखेरि कमाउनु जानुपर्छ भन्ने कतिको स्वार्थी रहेछ त यहाँ हामी। पख मैले जान छु अब यहाँ आउला नि त भरे बेलुका त लिमरिङ्ग पारेर।
गर्मी भएको कस्तो छ, बिहान बिहानै पनि यस्तो गर्मी हुन्छ। मोटी भएर यस्तो यस्तै उठ्न नि हुन्न, बस्न नि हुन्न।
भाउजू नमस्ते। भाउजू
नमस्ते। आइस्यौ त फेरि एका बिहानै।
अनि दाइ भाउजूको घर नि आउन नहुने हो, आमालाई बिरामी थियो र त्यही सुनेर आएको म त।
अनि त्यत्रो दिन हस्पिटल राख्दाखेरि बिरामी थियो भन्ने सुनेनौ, पैसा निकाल्न पर्छ भनेर अब घर ल्याएपछि चाहिँ छाक टार्न आएको भन न सिधै।
छाक टार्नु त होइन, आमालाई भेट्न आएको।
त्यही त आमालाई भेट्न त्यत्रो दिन हस्पिटलमा चाहिँ किन गइनौ त भेट्न?
अब त्यतिखेर टाइम पाएन, अब टाइम पाएर अहिले आएको।
यो मरिसकेपछि आउने अब भेट्न टाइम पाएँ भनेर।
किन रिसिनुहुन्छ त फेरि?
म त झिझो लाग्छ सासू बिरामी हुँदा हेर आफै नन्द माजु आँखा नि है, तिम्रो अरू दाइ भाउजू छन् त, तिनीहरू चाहिँ के छन् भन्ने मात्रै हो।
अनि माइत आउन नहुने हो र?
हुन्न, बारम्बार आएको त म त निको लाग्दैन, कहिलेकाहीँ रहरको पो चेलीबेटी।
तपाईँले माइत जाँदा तपाईँले दाजुभाइले यस्तै गर्यो भने कस्तो लाग्छ?
हामी त जान्नौँ यो दिन बिराएर माइत त
दिन बिराएर त आउँदैन हो।
आउँदैनौ। सासू बिरामी भयो नि यहीँ रे, सासू बिरामी हुँदा हस्पिटल बस्दा नि भात पकाएर पुऱ्याउने नि यहीँबाट, खर्च पर्च पठाइदिने नि यहीँबाट, उसलाई नन्द आमाजु आएर थसारिने पनि यहीँ, सासू बिरामी भएर हस्पिटलबाट ल्याएर थसार्ने पनि यहीँ।
म त आए जस्तो त लाग्दैन, खै तपाईँलाई कस्तो लाग्छ? अरू आए त हो, म त आउँदैन धेरै त।
कमा जति सबै खै यिनीहरूकै खाललाई कोचाउनलाई कमाएको रहेछ कि के रहेछ। यस्तो हुँदा त म त काम गर्ने जाँगर पनि लाग्दैन, जा अब गरिदिने कोही होइन,
आफ्नो माइत नि आउन नहुने, त्यस्तो कस्तो खालको भाउजू हो त?
यस्तै खालको हो म त।
दाइ कहाँ जानुहुन्छ, आमा कहाँ आउनुहुन्छ?
कहाँ हुन्छ र आमा भित्र बिस्तारामा पल्टिहाल्यो के अरे नि, बिरामी मान्छे छन् त कहाँ जान्छन्? नाटक
अनि के भयो होला यो? किन कराइराखेको यो?
किन हो किन नकराएर कहाँ हुने खाले छ र?
किन कराएको यो?
म त माइत नि नआउने हो र दाइ, कि आफूलाई दाइ भाउजू कराएर
तिम्रो आमा मात्रै पालेर नभएर अब बहिनी पनि थेसारिन आइछ। रित्तै हात हिर्ली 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 आउने के अरे, बिरामी आमा भेट्न आउँदा त यति एक किलो स्याउ सुन्तला अनार केही लिएर पो आउनुपर्छ। कस्तो रित्तै आएको हो र माइत पनि आमा भेट्न पनि।
पैसा लिएर आएको छु, अहिले किन्न जाउँला।
कति कराएको त? मेरो बहिनीलाई सोझै देखेर हेरेको, हामीले सोझै देखेर हेरेको, कति प्यार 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 गरेर बोलेको।
सोझो जात्रै लाटो, तिमीहरूलाई त लाटो भन्छन्, सोझो होइन लाटो।
यता लाटो, यतातिर आमा बिरामी छ, भर्खर आमाले आराम पाउनु भएको छ, उतातिर फेरि आमालाई गाह्रो हुन्छ। अनि बहिनी बल्ल बल्ल भेट्न आएपछि अनि फेरि त्यो मेरो बहिनीलाई देखि नसक्ने, मलाई पनि देखिन, अनि के हो तिम्रो पारा? सोझो देखेर हेरेको तिमीले चाहिँ
ए म त सोझो होइन, तिमीहरू त लाटा भन्छु म त, सोझो भए त हुन्थ्यो नि लाटा।
लाटो, तिमीहरूकै खला छौ बाठा।
दिनै पछि आउँछु रे, दिनै पछि त म त आए जस्तो त लाग्दैन।
त्यही त आउँदैन पालै पालो कहिलेको कहिलेको। तिम्रो अरू दाजुभाइकोमा गए हुन्न? आमालाई अरू दाजु त्यत्रो दिन हस्पिटल बस्दाखेरि मेरो आमाले दिएको पैसा चोरी चोरीकन लिएर गयौ त। अब के तिम्रो बहिनी आमालाई उतै लर पाले हुन्न तिम्रो दाइ भाइले? सबै हामीले गर्ने, तिमी मात्रै हौ छोरा।
लैजाउँला लैजाउँला लैजाउँला, के अरू पनि छोरा छन्, लैजाउँला। अलि दिन यहाँ बस्नुहुन्छ, त्यसपछि हामीले अरू पनि लगेर उतै पाल्छौँ। तिमीलाई मेरो आमा यहाँ बसेको यति गाह्रो यति हिजार लाग्ने रहेछ होइन?
त्यही त लाग्छ नि।
बरु तिमी चाहिँ आफ्नो माइत गएर बस, धेरै हामीलाई आमालाई उता गाह्रो हुन्छ, धेरै किचकिच नगर। मेरो बहिनी सोझी छ, सोझी बहिनीलाई पनि तिमी नहेर, जतिखेर मलाई पनि हेरेको छ।
ए मलाई चाहिँ घर नि, ए म
बहिनी बल्ल बल्ल आमा भेट्न आएकी चाहिँ त्यो पनि किन आएकी, के गर्न आएको, तेरो सन्तान पाल्नुपर्ने, तिम्रो सन्तान पाल्नुपर्ने, के हो तिम्रो पारा? बरु तिमी चाहिँ यहाँबाट जाऊ।
आमालाई नि खोइ टाइममा नदिएर हो कि बिरामी भएको?
टाइममा दिन त लर कोचायो भयो त, टाइममा धेरै खाएर अमन परेर छेरौटे लगाएको तिमीले आमालाई, थोरै खाए पो पच्छ त
अब पिरो सिरो दिनुहुन्छ बनाएर चर्को र चर्को, अनि त छेरो त लगाइहाल्छ नि।
आफै दिन्थ्यो नि त बिरामी आमालाई छोडेर लागोस् भनेर नपच्ने कुराहरू।
लागोस्।
त्यही
म त
हेर्नु बहिनी कस्तो आरोप लगाएको थियो अरे भाउजूले, यस्तो पनि हुन्छ?
सागपात दिन पनि दाल भात त्यस्तै त्यस्तै दिन्छु त बनाएर त, आएको बेला पकाएकै हुन्छु।
बनाएर देऊ न, त्यस्तो बुद्धि हुने मान्छेले त तिम्रै घर लर बनाएर देऊ जाऊ।
तिमी बढी नबोल है सुन्ता, मैले भन्दैछु तिमी बढी नबोल।
बढी मरे नि हुन्थ्यो नि त, बुढी मरेपछि त त्यसका छोरछोरी नै आउँथेन।
तिमी यहाँ आजदेखि तिमी बहिनी होइन, तिमीले जाऊ जाऊ, तिमी आफ्नो घर जाऊ, जाऊ जाऊ जाऊ, तिमी यहाँ तिमी मेरो बहिनीसँग त बस्नै पर्छ, मेरो घरमा जाऊ, तिम्रै माइत जाऊ।
हात नहाल है मलाई, हात नहाल, तेरो बहिनीसँग जिन्दगी बाँकी हो।
कस्तो खालको भाउजू हो कि दाइ?
के गर्छस् त बहिनी, अब भाउजू अब यस्तै छ, के गर्ने
अझ मरे नि हुन्थ्यो रे आमालाई त।
अब हाम्रो आमालाई त्यसो भन्ने, अब चिमट र चाख्नु नमिल्ने, अब बे गर्ने बेला त्यस्तै गरिहाल्ने होइन।
अब मान्छेसँग पैसा हुन्छ हुँदैन, अहिलेको अवस्था मेरो पैसै छैन, अब फलफुल लिएर आएनस् रे।
खै के भनेको नानी, म त केही बुझ्दिनँ बहिनी। हेर अब आमा बिरामी हुनुभएको छ, बल्ल बल्ल हस्पिटलबाट निकालेर ल्याएको छु।
म त यही भाउजूले बिरामी पारेको जस्तो लाग्छ।
मलाई पनि त्यस्तो लाग्छ, आमा बिरामी हुँदा पनि अलिअलि सधैँ हुँदा पनि पिरो अमिलो के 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 खानु दिने, अनिखेर त्यसै गरी हाम्रो आमा बिरामी भयो।
त्यही त।
मैले यहाँ र बहिनी अब अस्ति दराजमा लुगा फेर्नु पऱ्यो भनेर दराज खोलेको, त्यो लुगा खोल्दाखेरि त्यहाँ रहेछ पैसा राखेको। अनि मैले त्यही पैसा लगेर आमालाई त्यहाँ हस्पिटलमा किरेर दिइसकेर लिएर आएँ।
ए
अब तैँले खबर पाइस्, अब तैँले आमा भेट्छु भनेर आएको त कथा नाम भनेको छ, त्यो सन्तान पाल्नु पऱ्यो अरे, के के गर्नु पऱ्यो अरे, के के गर्नु पऱ्यो अरे, के भने के हो, के दिनमा के गरेछु यसलाई मैले?
त्यही त, अब माइत नि आउनु नहुने, आमालाई नि भेट्नु नहुने म त। ल ल हिँड्नु अब आमालाई भेट्छु र म त बस्न मन नि लागेन, एकछिन भेटेर जान्छु।
हे प्रभु। ल नानी ल, यसले त्यो आमालाई भेट, अनि फेरि अलि भरे भरे जालिस् ल।
होइन त कहाँ जान लागेको के? त कहाँ जान लागेको? त झोला सोला बोकेर हिँडेको छस् नि त, के भयो?
ओए कहाँ जान लाग्यो भने झोला सोला बोकेर के छ क्या? पैसा कमाउनु जानला लाउर लाउर
ए कमाउँछ तिम्रो छोराले पैसा, पैसा कमाएर अहिलेसम्म तिम्रो छोराले यत्रो घर बनाएर उद्यम गरिराखेको छ, सबै मेरो पैसा चोरेर। अनि अब तिम्रो छोराले अब उद्यम गर्छ, खुब गर्ने भएछ।
भएको जति घरको श्री सम्पत्ति पैसा सुन जति तँलाई छोरीलाई पोख्ने तँ, अनि घरमा काम गर्ने छोरा चाहिँ चोर दोष लायो भनेर बाह्र थरी कुरा गर्ने लाउर जानलाई। अब विदेश गएर जे जस्तो भने पैसा कमाएर ल्याउँछ अब, बुझिस्?
ल्याउँछ, हेरौँला म पनि हेरौँला। अहिले खुब छोराको ओट गरेर बसेको छ, मेरो छोराले पैसा कमाएर ल्याउँछ भनेर। देखौँला कतिको पैसा कमाएर ल्याउँदो रहेछ। यहाँ बसेर चाहिँ केही माखो नमार्नेले खुब तिम्रो छोराले पैसा कमाएर ल्याउँछ।
अब पैसा कमाएर ल्याएर ढ्याक्क ल्याएर देखाएपछि देख्छ देख्छ अब।
देखौँला म पनि हेरौँला। खुब छोराको ओट गरेर कुरा गर्छौ होइन, छोरीलाई चाहिँ अझ हेला गर्छौ तिमी। त्यो अर्का घर गएको छोरीको नाम जोडेर मसँग कुरा नगर, बुझ्यौ?
हेर बाबु, तेरो सानी आमा कुरा नसुन, मेरो कुरा सुन। तेरो पनि भविष्य बनाउनु पर्छ। जे जस्तो भयो भने राम्रो राम्रो सङ्गत गर, होटलमा गएर जाँडरक्सी नखा, जुवा तास नखेल, आफूभन्दा ठुलोलाई मान गर, आफूभन्दा सानोलाई सम्मान गर, सबैले नरमता बोलेर अब धन पैसा कमाएर बाबु जा।
हुन्छ त, म कमाएर ल्याएर सानीमालाई देखाउँछु, म गरेर
तेरो सानी आमा कुरै नसुन, सर्लक्क देखाउनु
ल देखाइस, देखौँला हेरौँला मैले पनि
देखाउँछु।
देख्छस्, कमाएर ल्याएर देखाएपछि तेरो फुट्ने आँखाले
देखौँला मैले। यहाँ घरको काम चाहिँ कसले गर्छ? तिम्रो छोरा विदेश गएपछि यहाँ वस्तुको यहाँ घाँस पानी कसले गर्छ? यत्रो खेती कसले गर्छ?
त बढी भएर नगरा। तेरो काम के त तैँले गर्नु हुँदैन?
मलाई मात्रै देखेको छौ होइन, तिमीले चाहिँ के देखेको छैनौ? त जानु पर्दैन विदेश सिदेश। यो झोला सोलाले मलाई ले ले यो झोला सोलाले त जाने होइन, विदेश जाने होइन, त यही घरमा बसेर उ गर्ने दिन्न।
जा बाबु जा जा, तेरो सानी आमा कुरा नसुन। ए
यहाँ घरमा काम गर्ने मान्छे हुँदैन कि तिमीले आफैले गर्छौ?
घर, ए त घरको सम्पत्ति सबै तँलाई छोरीलाई पोख्ने, अनि छोरीले पोसेपछि अब घरमा काम गर्ने छोरालाई चाहिँ चोर्यो भनेर चोर जस्तो लाउने, तँलाई लाज हुँदैन अलिकति?
उसले पनि त झिक्छ नि, छोराले पनि। छोरीलाई चाहिँ मैले त्यसरी सम्पत्ति, छोरी पनि त हाम्रो छोरा सरको मान्छे हो नि, त्यसलाई चाहिँ मैले दुई चार पैसा दिएको तिम्रो आँखाले देखिसकेनौ?
अनि के सानी आमा र ठुली आमा भनेर तैँले छुट्याउँछस् त?
मैले चाहिँ छुट्याएको हो र तिम्रै छोराले चाहिँ छुट्याएको हो। मैले छुट्याउनु भए तिम्रो बुढी मर्दाखेरि यो कत्रो थियो, यत्रो दुधे बालक चाहिँ मैले हुर्काएँ, काखामा राखेर गुमु स्याहारेँ, आज यत्रो लखो जान भइसकेपछि अझै पनि तिम्रो छोरालाई के मैले काखामै लिएर हल्लाइरहनु पर्ने?
अब मेरो छोरोको पनि भर आर सबै चाहिन्छ, अब उसको पनि भविष्य बनाउनु पर्छ। त घरमा राखेर भगाएर कसले सोर्ने घाँस कसले काट्ने भनेर तैँले नकर पर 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 पारेर यहाँ घरमा बसेर पोथी बासेको मन पर्दैन मलाई।
पोथी बासेको मर्नु पर्ने नपर्ने भए तिमीले आफैले नै सबै सम्हाल न, गोठ धर्नदेखि लिएर बारीमा त्यो खेतमा चाहिँ सबै काम तिमीले गर न।
तेरो काम के त खाने बस्ने मात्रै तैँले गरे हुँदैन?
खाने बस्ने हिजो बे गरेर ल्याउँदा यत्रो सौताको छोरामाथि चाहिँ के खोज्न लिएर आयो त? अझ म चाहिँ खाने बस्ने मात्रै भन्छौ?
अन्त अरू उपाय तेरो के छ त नि?
अहिले के उपाय छ भने गालो फुट्ने गरी हिर्काउँछु बुढा तिमीलाई, फेरि धेरै फुर्ती नगर मसँग।
नगर पैसा चोऱ्यो भनेर अब यसैलाई गाली गरेर त पनि कुट्ने, अब म पनि मलाई कुरा लगाएर अब मलाई रिसको झोकमा मैले पनि यसलाई कुट्ने, दुईटाको कुटै खाएर बस्ने। यहाँ कहाँ हुँदैन भनेर हुन्छ बाबु।
ए हुँदैन भाइ, हुँदैन, त्यस्तो नगर्नु, हुँदैन हुँदैन। देखिहाल्नु भयो नि त मलाई चोर चोर भने नि खुसु खुलाएर आफ्नो छोरीले छोरीले दिने, मैले बाटा भिनाले भेटेर भिनाले कहाँ पुगेर आउनु भएको त भनेर त म त बासा त्यो आमासँग पैसा लिएर आएको थिएँ, त्यो दिदीले पैसा राखेको थियो, आमाले दिइरहेको त्यो लिएर आएको थिएँ, म त आमालाई बिरामी भएर भनेर भन्थेँ बिनाले।
ल यहाँ कुरा के भन्दैछ?
12-27 कुरा नगर, त पनि 12-27 कुरा नगर। त्यो तेरो बाउलाई कुरा गरेर के लगाएर तेरो बाउ मलाई भन्नु खोजेको? त्यो दिदीलाई अब तिज आउन आँटेछ, एउटा यसो चिनो दिउँ एउटा भनेर एउटा फरिया किन्नलाई यसो दुई चार पैसा दिएको, तेरो आँखामा पनि नित्रिनी बोल्दो रहेछ होइन?
तिज अहिले पो तिज आउन आँट्यो त।
तिम्रो पनि त्यस्तै हो के?
तैँले के बोली रे? तँलाई त बढी बोल्छ बर काम गर्नु छ, भोकै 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 काम गर्नु छ, तैँले घर बसेर मिठो मिठो पकाएर खाने, ऊ बाहिर बाहिर जति काम गरे पनि काम नदेख्ने, अझ चोर्यो चोर्यो भन्ने त तँलाई लाग्छ छैन?
काम गरेर त यहाँ सबै सक्यो त।
तँलाई जाने भए त बोल्नुलाई
तिम्रो घाँटीमा चाहिँ तिमीलाई चाहिँ मारिराखिदिउँ है म।
तेरो घाँटीमा टिचर दिन्छु म, त बढी बोल्छस् कहाँ छोडेन म?
ए छोडिदिनु भाइ, छोडिदिनु, झगडा गर्नु हुँदैन, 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 छोडिदिनु, झगडा नगर्नु,
तिम्रै छोरासँग अँगालेर बस्ने, मलाई किन बिहे गरेर ल्यायो चाहिँ? मलाई किन बिहे गरेर लिएर आउँछु?
एउटै बाउको छोरालाई तँ काखरा पाखरा छुट्याउने?
हुँदैन बा, म कमाएँ, छोडिदिनु हुँदैन।
मैले कहिले पनि छुट्याएको छैन, उसले नदेखेको मात्रै, तिमीले नदेखेको मात्रै हो।
मेरो बाबा म पछि कमाएर लिएर म आउँछु।
जा बाबु जा, तेरो सानी आमा कुरै नसुनी, सुन्नु हुँदैन।
दिन्न, जान दिन्न, के गर्छस् के गर्छ गर।
ए यहाँ अब पैसा चोर्यो भने दोषमा लाउने, पैसा कमाउनु जा भन्दाखेरि जान पनि नदिने, गइसकेपछि सबै मैले काम गर्नु पर्यो भने तँलाई पिर लाग्यो होइन?
पिर त लागिहाल्छ नि त नि। तिक्रेलाई यत्रो तिक्रेलाई बसी बसी खानिदिनु पर्छ, जब एउटा घाँस काटे भरमा चाहिँ खानिदिनु पर्छ गरेर यहीँ बसी बसी पनि बिहान बेलुका घाँस काटेर बाहिर फेर यसो कमाउनु गएर यहीँ पनि त कमाइ छ नि, के विदेशै जानुपर्छ र? यहाँ पनि दुनियाँ मान्छेले गरिराखेका छन्
गरे भए त देखिहालेको थियो नि तैँले।
धेरै। अब त्यो चाहिँ छोराको मात्रै ओर नगर, फेरि छोराको उसमा रिसमा तिमी निस्केर हिँड्नु पर्ला नि, फेरि त्यो कुरा पनि विचार गर।
घर दिनुको गोठ दिनुको खेतीपाती गर्दा चाहिँ तेरो आँखा नदेख्ने, अनि अहिले विदेश गएर पैसा कमा भन्दाखेरि चाहिँ मैले गर्नुपर्ने भनेर त दुःख मन गरेर तेरो त्यो फुटेको आँखाले देख्ने अहिले, बढी हुन्छस्?
ए भगवान्, यो सौतामाथि आएर त्यो अर्काको सौताको छोरछोरीलाई सँगाल्न पनि धेरै गाह्रो हुँदो रहेछ प्रभु। म कहाँ गएर मर्नु, म कहाँ गएर मर्नु,
तेरै बुद्धिको कारणले हो।
म कहाँ गएर मर्नु, कहाँ गएर झुन्डेर हाम फालेर मर्नु।
बरु मर्नु कहाँ जानुपर्छ जा,
यस्तो मारो कि पात्ता कि त मर्या हुन्थ्यो नि। ऊ बेलामा चाहिँ छोरा छैन मेरो, कोही छैन, बिहे गरेको छैन भनेर ढाँटी ढाँटी बिहे गरेर ल्याएर मर्यो। आखिर यत्रो यत्रो तिग्रे भएको छोराहरू रहेछन्। आज मलाई यो दिन आउनलाई मलाई यसरी फसाएर मरिस होइन त बुढो, मरिजा त काहीँ नभएको पाखण्डी।
त पनि मरिजान फिसिक्क भएर किन बाँचे नि, घरको बोझ मात्रै हुने।
त्यो पहिलाको त बुढी पोलेर खाइसकेको रहेछ, अब मलाई पनि खाऊ न।
जान त निस्केर कहाँ जानुपर्छ? पहिलामा मेरो यस्तो यस्तो छ, मेरो अघिल्लोपट्टिको छोरा छ भन्दाखेरि अघिल्लो होइन पछिल्लो होइन, मलाई तिमी चाहिएछ, म तिमी बिना बाँच्न सक्दिनँ भनेर बार बार त मलाई बिहानै बेलुका दिउँसो फोन गर्ने, अहिले आएर म गर्ने।
तिमीले बनाएको थियौ त्यतिखेर, अहिले आएर कुरा बनाउँछौ। थुइया बुढा, पातकी बुढो, मैले त्यस्तो भन्थेँ, मैले त्यसरी फोन गर्थेँ, काहीँ नभएको अपराधी नि। म यति राम्री कलकलाउँदी मान्छे, यस्ता दारी फुलेका बुढालाई फसेर मरे।
त्यतिखेर म नभई तँलाई तेरो सास आएन, तेरो बाँच्ने सुत्ने बास भएन। अहिले फुर्ती गर्छौ?
भएन, त्यही त मेरो घरै थिएन, मेरो केही थिएन, म त सुकुम्बासी, अनि मेरो केही पनि नभएको मान्छे। आखिर यो घर सर पनि सबै मैले ल्याएर बस्ने बास तिमीलाई पाएछौ, कता फुर्ती गरेर धाक लाउँछ।
ल्याइस ल्याइस कमाइस, कहीँ नभएको, म बिना बच्न सक्दिनँ, तिमी कहाँ छौ भनेर त फुर्ती गर्ने फोन गर्ने। अहिले
मेरो सम्पत्ति देखेर तिमी लोभिएको हो कि मेरो बाउको सम्पत्ति देखेर चाहिँ लोभिएर मलाई फसाएर मरेको यत्रो सौताको छोरछोरी माथि मुर्दा काहीँ नभएको
तेरो त्यतिखेर बस्ने गहना सुत्ने बास थियो थिएन, अहिले फुर्ती गर्छस्?
थियो थियो। त्यसै भन न, त्यसै भन, सम्पत्ति देख्यौ
अहिले नाखामा हान्न पक्ला बनाइन्छ नि, होस् गर
अझ पक्लाको बनाउने।
बन्छ नि। तँ जस्तो अलक्षिण नबनाए के हुन्छ? घरमा काम गर्नु
तिमीले नाकले हातले पक्लक्क बनायो भने म कानुनले पक्लक्क बनाउँछु तेरो बाउ छोरालाई, मैले जानेको छु नि,
त कहाँ कुन ठाउँमा गएर तेरो कानुन छ? मैले सबै मन्त्रीदेखि हाकिमसम्म मैले चिनेको छु।
चिन्छस्।
यो आमाको पैसाले आमाको संस्कारले मलाई बिगारेर अब यी घर न घाटको जस्तो हुने भयो। कहाँ हिँडेको है दाइ?
म इन्डियातिर हिँडेको बहिनी, अब कमाउनु।
इन्डिया?
हजुर
के यत्तिकै जानु लाग्यो इन्डिया?
यत्तिकै त अनि इन्डिया झोला सोला आमाले खोसेर राखिहाल्नु भयो।
किन त?
ए मलाई रातो दिनको चोर भनेर कराएर कुटेर
अनि चोर चौरे त पैसा अनि चोर नभनेर के भन्ने त? मेरो आमालाई धेरै गाल पार्न नखोज है, रात दिनको चोर भनेर। नचोरी चोर भन्छन् आमाले।
मैले त चोरेको, त्यही भएर म त हिँडेको इन्डियातिर कमाउनु जानु पऱ्यो। अब कमाएर आएर कति सर्नु आमाले पनि किचकिच
ए अनि गाडी भाडा साह्रो के लिएर हिँडे हौ कि त्यसै?
छ अलिअलि।
हुन त बाले पैसा दिइहाले होला नि के।
बाले पनि के दिनु, बाले दिने भनेको आमाले खोसेर राखिहाल्नु भयो। दिँदा दिनु भने उता साथीसँग यहाँ छोरीकै त्यहीबाट लिएर जानु पऱ्यो।
ल ल जेसुकै गर।
ल
जा अब मेरै आमालाई दोष लाउनलाई नि जानेको छ नि जानकारी। आमाले फेरि किन झोला खोजेको रहेछ? कमाउनु जान्न जान्दै अब भइहाल्थ्यो नि।
के गर्नु, सौता छोरो भने सौताकै रहेछ, विदेश जान्छु भनेर झोला बोकेर हिँड्थ्यो है।
आमा के अरे हौ?
के गर्ने छोरा, म बसिरहेको छु नि छोरी। अब
बर्बाद भयो, मलाई त निकालिदियो तिम्रो ज्वाइँले घरबाट।
किन निकालेको भनेको?
ए त्यसको आमालाई लिएर आएको थियो, अनि त्यसको हिजो बेलुकै लिएर आएको होइन, त्यसको बहिनीलाई आइथियो अहिले बिहान रित्तै आउने कि आमा भेट्न आयो कि अलिकति केही माया भयो फलफुल लिएर आइन्न र कराइदिएको त निस्केर जा रे के रे के रे भनौँ। अनि म त धकेलेर बाटोसम्म पुरा, अनि म त जाबाकोमा बस्न नि परेको छैन भन्दा आएँ म त।
यहाँ पनि तेरो बाउले त्यत्तिकै धुन्दैन जातिबिति गरेको छ मलाई पनि।
अनि त्यहाँ तल भेटेको थियो त दाइले त इन्डिया हिँडेको आमाले झोला खोल्छिन् भन्थ्यो त। अनि
होइन, तिमीहरूको आमा छोरीको के हो गन्छन्?
तिम्रो ज्वाइँले घरबाट निकालिदियो बा।
तेरो आमा छोरीको बुद्धि यस्तै भएर सब बिग्रियो। न त तेरो बुद्धि, न छोरीको घर सपारिस, न तेरो बुद्धि भएर न यहाँ घर सपारिस।
सप्रेको भएदेखि मेरी छोरी मेरी छोरी भन्थ्यौ के अरे, अब घर बिग्रियो तेरी छोरी भन्दा मेरो आमालाई दोष देऊ बा।
त्यो बुढाको त कामै छैन क्या।
अब तेरो कारणले गर्दामा यहाँ आफ्नो पनि घर बिग्रियो, उता छोरी नै घर बिग्रियो।
आमाको के भएर घर बिग्रियो र?
अब सबै खप्प खाएर बस त अलच्छिने, बुझिस्?
त्यही त
के भयो भने यसलाई के भयो?
खै बौलाएको के बौलाएको छोरी, उसको त्यो छोरालाई त दाइलाई छैन, उसलाई विदेश पठाउनु पाएन रे।
इन्डिया पठाएको रे कि इन्डिया गएको रे, अनि यत्तिकै जान गएको भनेको अँ भन्छ, गाडी भाडा छ कि के छ भनेको साथीसँग माग्ने के भन्दैछौ?
अनि त्यहाँबाट जा छोरा जा, यहाँतिर जाति विधि तेरो आमाले पनि यसो गर्यो, कुट्यो पिट्यो दुनियाँ दिवाना, तेरो अगाडि मैले यति धन कमाएर लिएर आउँछु भनेर फुर्ती गर्थ्यो तेरो दाइले पनि।
ए तपाईँसँग
उसले बाउले बाउले पनि त्यस्तै भन्थ्यो। आखिरी मैले ए त जाने होइन, जहाँ गए पनि यसले गर्ने होइन, यहीँ भयो नि त यसो बस्नु भाउ त गर्छ भनेर भनेको होइन। आमामामामामा तेरो बाउले यति गरेको होइन, मलाई निस्केर जा रे, यो घर नबस् रे, तेरो भए जति चाहिँ मैले भएको अलिअलि तल अस्ति त्यो तिजको लागि त्यो 200-300 रुपियाँ दिएको थिएँ नि त, साडी किनेर लगा छोरी, अब मैले के दिनु सक्छु र भनेर दिएको, त्यति पैसा दिएको होइन। आमामामा तेरो छोरीलाई सबै दियो रे, मेरो छोरालाई छैन रे भनेर तेरो बाउ यति उफ्रिएको होइनन्, यति उफ्रिएका होइनन्।
लुकाउँदै मलाई दिन्छौ के रे? अब त्यही पैसाले गरेर मेरो घर नि बिग्रियो आमा, तिम्रो घर नि बिग्रिने जस्तो भएर रहेछ।
के को बिग्रियो नि, म के म बुढेसकालमा के म घर बिगाएर के म अन्त अन्तै हिँड्छु?
म चाहिँ के गर्ने हो खोइ?
अब के गर्नु, यहीँ बस, कहीँ जानु पर्दैन।
सधैँ माइत बसेर पुग्ने भए किन बिहे गरेर दिएको हो र? संस्कार मान्छेले भन्छ नि छोरछोरीलाई धन होइन संस्कार दिनपर्छ भन्छ नि, यस्तै भएर होला।
अब के गर्नु त,
तिमीले नि लुकाउँदै धन दिने सौताने छोरीलाई चोरो भन्ने गाल पार्ने, अब न मेरो घर न तिम्रो घर। अब
के गर्नु, मेरो बुद्धि पनि यो कर्म पनि कस्तो हो कस्तो हो।
भोक राख म त।
यता हेरे सौताको छोराले त्यत्तिकै गर्छ, बुढोले त्यत्तिकै गर्छ, यता छोरीको घर अब अलिकति के पैसा दिएको होइन, अलिकति उसको पनि त राम्रै हो न त, अब ज्वाइँले पनि राम्रोसँग कमाउनु हुन्न, अब खालि जहिले पनि उनकै घर मात्रै हेरिरहने, यसलाई पनि अलिकति होस् न त के भनेर अलिकति के पैसा दिएको होइन। त्यत्तिको नियममा अब ज्वाइँले पनि छोरी निकालेर पठाए, यता छोराको पनि पिर, उता छोरीको पनि पिर। हे भगवान्, यो कर्म आफ्नो त्यस्तै छ, फुटेको कर्म। आमाको कर्म फुटेपछि त छोरीको पनि कर्म फुट्दो रहेछ के। यो त हो रहेछ, यो त ध्रुव सत्य नै रहेछ। रहन पनि आमाको कर्म गतिलो भइदिए पो छोरछोरीको छोराको छोरीको पनि कर्म गतिलो हुन्थ्यो। आखिरी सौताको बच्चा त स्याहार्न आइयो, उता हेरे सौताको छोरछोरी बाउ त्यत्तिकै गर्ने संस्कार सिकाएन भन्छ। अब संस्कार के नसिकाउनु, यत्रो दुधे बालक ल्याएर दुनियाँ दिमाना लेखा पढाइ गरेर त्यत्रो लक्क जान भयो, खालि जाँड रक्सी र चुरोट बिडी, खालि त्यो के जाति हो गाँजा यस्तो भरेर खाने गरेर हिँड्छ उसैको छोरो। अब पछि पछि गोठाला लाग्ने कुरो पनि भएन, अब ऊ चाहिँ भित्रभित्र बिग्रेर हिँडिसकेछ। अब त्यो कुरा मैले घर बसेर म बुढीले कसरी थाहा पाउनु? अब त्यो गर्ने उसको छोरा गल्ती गर्ने, अब सबै दोष जति मलाई, यता छोरीको घर बिग्रियो, छोरीको ऊ पनि मेरै टाउकोमा, छोराले दुनियाँ गाँजा चुरोट पनि खाएर हिँड्छ ट्यापे भएर, त्यो दोष पनि मेरै टाउकोमा, जे गरे पनि यो आमाकै टाउकोमा। यो आमा हुन जति गाह्रो भगवान् कसैलाई केही रहन्छ।